पछि यिनलाई कानुनले छुँदैन, आजै राति नजाकी हुँदैन भनेर गीत गाउँदै हिँडेको थिएँ होइन मैले, भदौमै गएको होइन। यो सरकारमा पहिला राज संस्थाभित्र बहुदलीय व्यवस्था हुँदाखेरि 50-51 सालमा पहिला पनि भूमिगत गिरोह भन्ने हुन्थ्यो। भूमिगत गिरोहको नायिकामा अहिलेका होइन, अब अरू पूर्व राजा भन्छन् माइला मुखियाज्यू र भाइ कान्छो धीरेन्द्रलाई आरोप लगाउँथे होइन, भूमिगत गिरोह भनेर। अहिलेको भ्रष्टाचारीहरूको गिरोह छ, त्यो गिरोहको संरक्षक कार्यवाहक अध्यक्ष रिगल ढकाल, भ्रष्टाचारीहरू भ्रष्टाचार संरक्षण आएको कार्यवाहक अध्यक्ष रिगल ढकाल अहिलेको।
भनेको यो सरकार जनताका सरकार होइन, भ्रष्टाचारीहरूकै सरकार हो।
यो भ्रष्टाचारीहरूको सबै तालमेल जम्मै मिलिसक्यो। अब अहिले आएर ढाकढुक ढाकढुक भएर यो सरकारमा सुशीला श्रीमानलाई सबैभन्दा ठुलो चुनाव गराउनु पाए हुन्थ्यो भन्ने मात्रै हो।
तर जिएनजीका मागहरू कहाँ पुगे त? अब जिएनजीको एजेन्डा कहाँ पुगे?
अब मागहरू अब माग आउनलाई धेरै समय बाँकी छ। फागुना चुनाव त्योभन्दा एक महिना अगाडि आउँछ माग।
तर फेरि आन्दोलनको तयारी भइरहेको छ जिएनजीहरूको। राजावादी जिएनजी अरे, अहिले त राजावादी जिएनजी।
जम्मै राजावादी जयन्ती। अब अर्को पनि थप्नु भनेको छु मैले, त्यो हाम्रा ठेदारहरूले बिहारबाट मान्छे खोजेर लिएर आएको छन्, भारतबाट धेरै आउँछन्, तिनका जिएनजी पनि सङ्गठन गरे हुन्छ। अब ग्रेटर नेपाल चाहिएको छ, ग्रेटर नेपालभित्र पर्छन् तिनीहरू, तिनीहरूको सङ्गठन चाहिए, जेएनजी चाहिएन, ग्रेटर नेपाल जेएनजी भनेर राख्नुपर्छ तिनीहरूको।
तर
Out of Nepal greater Nepal, in the greater Nepal होइन, but out of Nepal GNG
तपाईँले धेरै पटक भन्नुभएको थियो कलर रिभोल्युसन हुन्छ भनेर, कलर रिभोल्युसन त भयो।
भयो। यसैलाई भनिन्छ कलर रिभोल्युसन। नेतृत्व हुँदैन, केही हुँदैन, काहीँ केही हुँदैन होइन। जनताले आक्रोश पोख्न आउँछन्, त्यो दिन आम जनतासँग भएको वितृष्णाको विस्फोट हुन्छ। त्यो विस्फोट भएका दिन थाहा नै हुँदैन। त्यसले कुनै एउटा नेतृत्व जन्माउनु पनि सक्छ सडकबाट, त्यसले सत्तामा स्वाटै पुर्याइदिन पनि सक्छ, त्यो सही मानेमा मान्छे नै आउन सक्छ, त्यसैले देशलाई एउटा निचोड दिन पनि सक्छ, लिक्वानियो पनि आउन सक्छ त्यो दिन, महाथिर पनि आउन सक्छन् होइन। होइन त्यो हुँदाखेरि जेलेन्स्कीहरू पनि आउन सक्छन्
भनेको हाम्रो देशमा त जेलेन्स्की जन्मिए बरु।
होइन, त्यो हुन्छ। जेलेन्स्की पनि तपाईँको खराब होइन, किनभने जेलेन्स्कीले राज्यको बजेट बनाउने बेला युवाहरूलाई अगाडि राखेर बजेट बनाऊ भनेको थियो। विश्वेश्वर प्रसाद कोइरालाले बहुदलीय व्यवस्था आएर पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि किसानको फोटो लिएर आएर भित्ता टाँसेर त्यो किसानलाई हेरेर बजेट बनाउनुपर्छ भनेको थियो। आदर्श यही हो।
तर अहिले त तयारी
अहिले सुशीला श्रीमानले जेएनजीलाई पनि हेरेर जेएनजी एउटा जेएनजी लिएर आएर नियुक्ति पनि गर्न सकिन।
जिएनजीले पनि मन्त्री पठाए आफ्नै आफन्त।
अब प्रस्ताव राख्दा त के कसलाई पठाउनु त? मलाई ले भनेदेखि अब के सङ्गठन भइहाल्दो रहेछ, त्यो सङ्गठनभित्र पर्नु पर्दो रहेछ, अनि फलानु भनेर भनिहाल्दा रहेछन्, यो के क्या भनिहाल्छन्। अब मैले मागेँ भनेदेखि फेरि त्यस्तो अराजक सेकेन्ड दुर्गा प्रसाई भन्छन् मलाई फेरि होइन। अब त्यसलाई किन दिने भनिहाल्छ भने कसलाई? जसले नै आफ्नो स्वार्थ तान्ने हो, हामीलाई चाहिँदैन, हामीले उठाएका सवाल पुरा गर्दै हुन्छ होइन, हामीले उठाएका सवाललाई पुरा गर्दै पुग्छ, अरू केही नै गर्नु पर्दैन।
तर जिएनजीहरूले त फेरि आन्दोलन घोषणा गरेका छन्, कार्तिक 14 गतेसम्म माग पुरा भएन, यानि कि सरकारले प्रत्यक्ष निर्वाचित।
गर्नु कार्तिका कसरी माग आउँछ रे? मुङ्सिर र पुस कुर्नु पर्दैन रे माग आउन। माघ पुरा हुनलाई फागुनको अघिल्लो दिन पुरा हुन्छ माघ।
फेरि अर्को आन्दोलन हुन सक्छ नि त, जिएनजीहरू फेरि सडकमा आउने वातावरण बन्दैन।
त आन्दोलन कहिले चाहिँ नदेखा तपाईँले?
अनि यो सरकार पनि
आन्दोलन भएन भने तपाईँहरूका क्यामेरा के काम किन किन आन्दोलन हुन्छ, राज्यमा कन्टेन्ट आउँछ, कन्टेन्टमा हामी जस्ताले बोल्न पाउँछौँ, तपाईँहरूले रेकर्ड गर्न पाउनुहुन्छ, जनताले सुन्न पाउँछ। हुने नि यही हो दिनाचार्य।
त देशले त निकास नपाउने देखियो।
कहाँबाट पाउँछ यस्तो पाराले? वास्तविक आवश्यकतामा नलडेर, वास्तविक अवस्थाको उजागर नगरेर होइन, आफ्नो स्वार्थगत आवश्यकताहरू तेर्स्यौन्जेलसम्म देश कहिले बन्छ?
र यस्तै अवस्था भयो, चौतर्फी विरोध भयो र सुशीला कार्कीले राजीनामा दिने अवस्था बन्यो भने के हुन्छ?
अवस्था बनाऊ भने अवस्था त तयार भइरहेछ त। अवस्था त आफ्नै खुट्टा किन भयो बन्चरले प्याट्ट हिर्काएको, वैधानिक क्षमतामा दस्तावेज फाल्नु, झटारो फालौँ भनेर कहिलेदेखि भने? भदौदेखि भने होइन, असोज दिन लगाइसक्यो,
यही अवस्थामा सुशीला कार्कीको राजीनामा आयो भने देश कुन गतिमा जान्छ?
केही पनि हुँदैन, केही नै हुँदैन। यहाँ सुन्नुहोस्, अब आम जनताले बुझ्नेमा चुनाव भएन भने के होला, फेरि वैशाखदेखिबाट राज्य शून्यतामा जान्छ, होइन, राज्य संवैधानिक शून्यतामा प्रवेश गर्छ भनेर भन्छन् के बौद्धिकहरू, विद्वान पढे लेखेकाहरू।
हुने त्यही हो।
कहाँबाट हुन्छ त्यो त पाक्न पनि।
के हुन्छ त?
यहाँ सुन्नुहोस्, सामान्य शब्दमा भनिदिन्छु म, 16 श्राद्धको श्राद्ध जुठो सुतकले अड्कियो भने औँसीको दिन गर्नु, जमारे औँसीका दिन गर्नु। जमारे औँसीको दिन पनि सुताकान्त अथवा सुताकान्त भएन भने, हो, आशयसन्त भएन भने, होइन, जुठो सुतकको अन्त्य भएन भने गाईतारे औँसीका दिन गर्नु पार्पण श्राद्ध भनेर पण्डितहरूले भन्छन्। गाईतारे औँसी पनि रोकियो भने परेन गर्नु, अर्को पटक मात्रै गर्नु, विकल्प राख्दै हुन्छ होइन। अनि अर्को के हुन्छ, अस्ति आवश्यकताको सिद्धान्त जहिले पनि चल्छ। सुशीला श्रीमानलाई नेपाल अधिराज्यको संविधान 2072 भन्ने वैधानिक सामन्तवादको दस्तावेजले बनाएको हो र मन्त्री, प्रधानमन्त्री हो। अहिले भएका मन्त्रीहरू होइन, मन्त्रीहरू त 6 महिनालाई त जो पनि नियुक्ति हुन पाउँछन् होइन, जो पनि पाउँछ। अहिले भएका मन्त्रीहरू नियुक्ति हुनलाई 6 महिनाभन्दा बढी ती मन्त्रीहरू बस्न पाउने हो र? हो र? यो संविधान जिउँदो छ भनेपछि किन जिउँदो राखे यसलाई? यसको हातखुट्टा काट्नु पर्दैन थियो, पखेटा काट्नु पर्दैन, उठ्दैन चरो।
तर सुशीला कार्कीलाई त सबैभन्दा प्यारो यही संविधान छ अहिले। उहाँ संविधान बाहिरबाट प्रधानमन्त्री बन्नुभएको छ।
त्यो यस्तो हो क्या, ए नानी तिमीलाई गुण लगाएको हो, मैले न्यायाधीश बनाएको थिएँ, मैले न्यायाधीश बनाएको हुनाले तिमी प्रधान न्यायाधीश भएकी हौ, तिमी प्रधान न्यायाधीश भएको हुनाले अहिले प्रधानमन्त्री हुन पायौ, तिमीले हामीलाई नै अझै डस्छौ त नानी, तिमीलाई अपराध लाग्दैन, मनमा हरि छैन भनेर रिगल ढकालले भने पछाडि हो है दाइ तपाईँकै कोठा पर्या त हो नि म भनेन उनले।
ए काङ्ग्रेसकै कोटाबाट हुनुभयो उहाँ।
होइन त दाइ, रिगल ढकालकै कोटामा, काङ्ग्रेसको पनि रिगल ढकाल रामचन्द्र पौडेलको सिफारिसमा हो, तिनले त्यही गुण तिरिन्। अहिले सबैभन्दा राम्रो भनेको उनले उनलाई न्यायाधीश बनाउनेहरूको गुण तिरिन्, यति हो। जेनजीको गुण किन, जेनजीको गुण पछि तिरौँला, अहिले कहाँबाट तिर्ने? जेनजीको गुण तिर्ने कहाँनिर थोरै हैसियत कहाँनिर छ?
तर भन्न त भन्नुभएको छ, जेएनजीको माग पुरा गरेकै छौँ त, आखिर के थियो र माग भनेर भन्नुभएको छ।
केही पनि थिएन। जेनजीको माग जेनजीको हो, आम जनताको माग पुरा गर्नुपर्छ। जेनजीले गरे आन्दोलन हो, जेनजीको क्रान्ति हो। जेनजीको नाममा भएको धुन्धकारीहरूको प्रवेश, त्यसबाट भएको विध्वंस, विध्वंसको असह्यतामा जनताको आक्रोश, जनताको आक्रोश के? करप्सन, करप्सनको नियन्त्रण कहाँबाट गर्ने सुशीला श्रीमानले? भ्रष्टाचारीको नाइके राष्ट्रिय ढाकछोप समितिको अध्यक्ष कुर्लेर बोल्न थाल्यो गुन्डुबाट, गुन्डाहरूको माझमा बसेर। ला बरु अलिकता भने पनि सरम भएको भनेको, लाज भएको भनेको यति भए पनि लाज भएको मान्छे भने त त्यही व्हाइट बडी देउबा रहेछ। आफ्नै पार्टीको आफ्नै अध्यक्षता गर्नुपर्ने, आफैले बोलाएको बैठकमा साथीभाइको अगाडि मुख देखाउन सकेन
लाजले
लाजले। सरम र लाज भएको भने त्यो रहेछ, बरु अलिकता लाज रहेछ है त्यसको, एक होइन एक डेढ चौथाइ भने पनि रहेछ त्यसको।
नैतिकता अलिकति बचेको रहेछ।
अरूको खोइ लाज, अर्को धुन्धकारीको हेर्नुहोस्, बेला बेला प्लक प्लक निक्लेर अनि खड्ग प्रसादले
अनि केपी शर्मा ओलीले त भनिसक्नुभयो अब काङ्ग्रेसले साथ दिनुपर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर।
कसले यिनीहरू 2-4 दिन पछाडि मुद्दै हाल्छन् भने कस्तो कुरो गरे?
पुनर्स्थापना हुन्छ संसद?
काङ्ग्रेसले साथ दिए पछाडि ग्यारेन्टी, काङ्ग्रेसले साथ दिएन भने खड्ग प्रसाद गिरी एक्लै गयो भने सपना मल्ल प्रधानले हात हाल्न सक्दैनन्, उनको हात पालो आउने बेला भयो, सक्दैनन्, चुनावै हुन्छ। अनि तर चुनाव हुँदैन नि फेरि फागुन 21 वैशाख हुन्छ,
चुनाव कहिले हुन्छ र? ए सरसमिति?
सार्नुपर्छ, सर्छ,
किन फागुनमै चुनाव गर्दाखेरि अवस्था के हुन्छ त?
कहाँबाट भ्याइन्छ?
अहिलेकै अवस्थामा चुनावमा
यतिका तँलाई थाहा नै छैन। फागुनमा चुनाव गरेर अहिलेको जेनजी समूहबाट चुनाव जित्ने गरी जाने उम्मेदवारहरू, जाने निर्वाचन चिन्हहरू काहीँ केही छ?
चर्चा आएको छ नि बजारमा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कुलमान घिसिङले गर्ने।
यहाँ पढ्न म भन्छु जम्मैलाई, जेनजीहरूबाट छ।
अरू भएकालाई त म आइहाल्छु नि। अहिले छ
देखिया छैन,
देखिया छ अहिलेसम्म, जनताले चिन्ने ठाउँ छ।
छैन।
त्यो चिन्ने ठाउँ नबनिकन चुनावमा जाने, त्यसकारण जेनजीहरू आफै जाने तयार हुँदैनन्। होइन, तयारी नै छैन त के जानु। जस्तो अब हुने आम निर्वाचनमा संसदीय दलको निर्वाचनमा सांसदको रूपमा उम्मेदवार उठ्ने म हो, उठ्छु म ग्यारेन्टी। तर मेरो फागुन 21 लाई तयारी छैन, बुझ्नुभयो नि? अब छैन।
तपाईँको पनि तयारी वैशाखलाई
अर्को रासोपा, रासोपा अहिले फागुन 21 भित्र रवि लामिछाने बाहिर आइसक्छन्। दाइ नआइकन कसरी चुनावमा जाने?
आउँदैन नि।
रवि दाइ नआइकन कसरी जाने?
कुलमानले नेतृत्व गर्ने, कुलमानले नेतृत्व गर्ने रासोपाको।
गवाडी त्यो इन्टरनेसनल गेम मध्येको एउटा बहसको विषय हो। कुलमानलाई त्यहाँ बनाउनु भने माओवादी सहित रवि सहित सबैको एउटै पार्टी बनाएर चुनावमा जानु हो, अरू केही पनि होइन।
बालेनले पनि साथ दिने चर्चा छ रासोपालाई।
त्यो जम्मै राख्नु भनेको चाहिँ नानीबाउ दाहालको र व्हाइट बडी देउबाको होइन, अनि त्यस पछाडि गएर गिरिबन्धु ओलीको सहमतिमा मात्रै रासोपाको सभापति कुलमान घिसिङ हुने हो। यस्तो कुरा हुन्छ।
अनि काङ्ग्रेस एमालेको सहमति किन चाहियो?
सहमति कस्तो कुरो गरे, उनीहरूलाई जनताले भोट हाल्दैनन्। अनि यही व्यवस्था राखे पछाडि 5 वर्ष बाहिर बसेर भए पनि दशौँ वर्षमा रमाइलो गर्नुपर्छ अथवा बिचा फेरि चुनाव गरौँला। यस्ता मैले संसद विघटन गरेर आन्दोलन सान्दोलन गरे पछाडि भद्रगोल आए पछाडि भद्रगोलको नामबाट फेरि जाउँला, त्यस पछाडि जितेर आउँला होइन। रात पछि त्यो अग्राग पछि अस्तिको जस्तो अस्ति जागे भए जागे जागे हुन्थ्यो, बाहिर राखे हुनाले अब कराउन थाले, कराउन पाइन्छ एक। त्यसकारण रासोपा त्यो अवस्थामा मात्रै हुने हो। अब रासोपा चुनावमा फागुनमा जाँदैन, किनभने उनीहरूको रवि दाई नै निस्किया हुँदैन, फ्रेसै भइसकेका हुँदैनन्, भोटमा जाने आधारै पनि हुँदैन। रासोपा नयाँ भन्नेमा त्यो गयो। म तपाईँलाई भन्छु, अर्को बाँकी छन् तिनवटा शेरचन्द ओली, तिनीहरू जनताका माझ जुन दिन गयो त्यही दिन भदौ 24 यिनीहरू जनता घरमा जान सक्छन् भन्टाने जेनजीले हो आन्दोलन गरे, आगजानी गरे जेनजीले हो।
तयारी
यिनीहरू घरमा कसरी जाने जनता घरमा? यति चाँडै उनीहरू जान सक्दैनन्, अब 1-1.5 महिना जान सक्दैनन्। ठ्याक्कै चुनावका मुखा गयो भने त्यो दिन उनीहरू पुगेको दिन भदौ 24
फेरि लगाइदिन्छ जनताले।
जनताले लहर्छन्, यिनीहरू जान सक्दैनन्। अनि त्यस पछाडि बिस्तारै यिनीहरूलाई अझै होइन तङ्ग्रिँदै तङ्ग्रिँदै आउँछन् यिनीहरू, हो जाँडको ह्याङले छोड्दै छोड्दै आउँछ। अनि आए पछाडि यिनीहरू फागुन चैततिर जनताका घरमा जनताको मलद्वार चाट्छु भनेर जान्छन्, मलद्वार
ए मलद्वार चाट्न जान्छन्
चाट्न जान्छन् जनताको मलद्वार।
शीर्ष दलका नेताहरू, शीर्ष नेताहरू।
सबै काङ्ग्रेस एमाले माओवादीहरू जनताको घरमा जनताको मलद्वार जिब्रोले चाट्छु भनेर जान्छन्
नमस्ते गर्दै हातमा लोटा बोकेर।
नमस्ते गर्दै। अनि त्यस पछाडि गएर जनता छोरा पनि यिनलाई यही ठिक छ भनेर सर्लक्क तल्लो वस्त्र खोलिदिन्छन्।
ए अँ
अनि यिनले चाट्न थाल्छन्, काउकुती लाग्छ, हो आनन्द आउँछ, लुटुक्क निदाउँछन्।
अह अह अह
त्यस पछाडि यिनीहरूको पुरानै बानी हो, भेजा चाटेर आउँछन् जनताको। अनि फेरि यिनीहरूले चुनाव जितेर आउँछन् वैशाखमा।
अब हुने निर्वाचन
पहिला मलद्वार चाट्छन्, त्यस पछाडि जनता लट्ठ परेर सुत्छ, निदाउँछ, त्यही बेला जनताको भेजा चाटिदिन्छन्, सर्लक्क आउँछन्।
तर इतिहास हेर्ने हो भने त नेपालमा परिवर्तन गर्ने शक्तिलाई जनताले हरेक पटक साथ दिएको छ। 47 सालमा परिवर्तन गर्ने शक्तिलाई साथ दियो, काङ्ग्रेसलाई साथ दियो।
खोइ त सिम, हिजो काङ्ग्रेस भन्ने थियो, दियो 7 सालमा, 62-63मा माओवादी भन्ने थियो, दियो, हो।
62 63मा माओवादीलाई अह
बहुदल आउँदाखेरि वाममोर्चा र काङ्ग्रेसको गठबन्धन थियो, दियो, होइन। अहिले के छ? अहिले के छ? उम्मेदवार बन्नु भनेर भोट माग्न हिँड्दा हिँड्दै टेलिफोन ए तेरो अस्ट्रेलियाको भिसा लाग्यो भनेदेखि जेनजी आउट। ए जम्मै रवि लामिछाने जस्ता हुन्छन्, उहाँ गएर नि दुःख पाइन्छ, यहीँ धेरै कमाइन्छ भन्ने हुन्छ, त्यो भन्ने मात्रै बस्छ। उहाँ गए दुःख गरेर खानुपर्छ, दुःख पाइन्छ, यहाँ भए झरापे उठाउन पाइन्छ भन्ने कुराको ज्ञान भएको मान्छे सबै रवि लामिछाने स्वर्णिम वाग्ले हुन्।
भनेको उम्मेदवारको भिजा लाग्यो भने चुनावको अघिल्लो दिन पनि चलिदिन्छन्।
अब फ्लाइओभर जेनजीमा, अनि बाँकी रहेको को? यिनै हुन्। अनि त्यसकारण चुनाव हुँदैन, चुनाव पछाडि पैसा कहाँ जान्छ, कारण यही हुन्। अर्को सुशीला श्रीमानले थिएन सक्दैनन् होइन। आज मात्रै अब कति तरिको आन्दोलन हुन्छ यहाँ।
तर प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भएन र चुनाव बहिष्कारै भयो जीएनजी समूहबाट अथवा अन्य पुस्ताबाट भने के हुन्छ त त्यसबाट पछाडिको?
म बहिष्कार भयो भनेदेखि सबैको जोड्दाखेरि बहुमत शेरचन्द्र ओलीको आउँछ।
जसरी पनि अबको निर्वाचनमा आउने भनेको काङ्ग्रेस एमाले माओवादी नै हुन्, विकल्प छैन अब।
अर्को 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 विकल्पमा विकल्प नआउने होइन, विकल्प अर्को नि आउँछ। हामीले अर्को पनि देखाएको छ ठाउँ।
के हो त्यो विकल्प?
यतापट्टिबाट वाइटबडी देउबा अनि उतापट्टिबाट त्यो गिरिबन्धु ओली र अनि त्यस पछाडि गएर नेकपा माओवादीमा धुन्धकारी, यिनीहरूकै नेतृत्वमा फर्मेसन भयो पार्टी भने त्यहाँबाट धेरैजनालाई यिनीहरूले गलत तयार निकाल्नेछन्।
यो पार्टीबाटै।
मैले एउटा ठाउँ त्यो देखाएको छु, मैले त्यो मान्छेहरू देखाएको छु होइन। That's a politician. Surendra Pandey एमालेको, भीम रावल निक्लेर भागे छन् नि होइन, यस्ता यस्ता दुई चारजना मान्छेहरू, यतापट्टिबाट सुनिल शर्माहरू नेपाली काङ्ग्रेसका, चन्द्र भण्डारीहरू जस्ता होइन, त्यति ओझेलमा पर्नेहरू त्यस्ता खाले दुई चारजना त्यो गरेर 50-60 जना 100 जना जति त्यहाँबाट तिरस्कृत भएहरूको रिफर्म मुभमेन्टबाट एउटा रिफर्म गरेर एउटा नयाँ एजेन्डाका साथ त्यो तयार भयो भनेदेखि 100 भाइ मात्रै तिन ठाउँबाट निकाल्यो भने 100मा 100 चुनाव जितेर आउँछ।
चन्द्र भण्डारी।
फेरि 100मा 100 त्यो पनि ठाउँ छ। अर्को अब पछि
पुराना पार्टीहरूभित्रबाट नयाँ पार्टी जन्मिन सक्छ।
अनि यो देशलाई भूराजनीतिक चलखेलको आधारमा फेरि तपाईँले भने जस्तो होइन, कुलमान, सन्दुक रोहित, महावीर पुन, वालेन होइन, वालेन, अनि त्यस पछाडि गएर वालेन, आइतबारे जस्ताहरूको एउटा न्यू फर्मेसन पनि हुनसक्छ।
ए बालेन होइन वालेन।
यसमा अप्रत्यक्ष रूपमा शेरचन्द्र ओलीको सहमति पनि हुन्छ। यो संविधान बाँच्यो भने अर्कोपल्ट खाउँला भनेर होइन, बाहिर बाहिर गाली गर्छन्, भित्रभित्र यिनीहरूले साँठगाँठ गर्छन्। जस्तो अस्ति राजालाई हजुरकै जस्तो जङ्गलमा गएर बसेर सम्पत्ति हिनाबिना नहुने र हाम्रो ज्यान इज्जत साथ ज्यान बच्ने भएदेखि हजुर फर्केर आयो नि केही फरक पर्दैन भनेर यिनीहरूको तर्फबाट होइन पतञ्जलि नेपाललाई पठायो नि त राति शीतल के निर्मल निवास,
सबै पार्टीका शीर्ष नेताहरू।
निर्मल निवास गयो नि त यिनीहरू। यिनीहरू चाहिँ हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको पनि जोगाइदिनु पर्यो, हजुरलाई हामी स्वीकार्छौँ, हामीले खाइपाई आएको ठाउँमा अब 2-4 वर्षलाई हामीलाई फेरि खाना दिनुहोस्, त्यो शर्तमा हजुरलाई हामी स्वीकार्छौँ भनेर माइला मुखिया कहाँ पुगिसके उनीहरू।
राजा किन तयार भएन त? राजा किन तयार भएन?
अब के आउनु नि यी पटमुर्खहरू जम्मै कुन दिन बोली फेर्छन् ठेगान छैन होइन। बैलगाडा चढेर अमेरिका जाने भन्ने मान्छे लौ त यहाँ गणतन्त्र आओस् भन्छ, सुनेको छ नि त दुइटै भिडियो होइन।
भनेको राजालाई अहिले पनि फेरि धोका खाने डर छ
अनि अब देखा त्यो अस्ति देखिया हो प्रजातान्त्रिक समाजवाद
काङ्ग्रेसको।
काङ्ग्रेसको हो, अनि नेपाली काङ्ग्रेस जिन्दाबाद होइन, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र होइन, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर 63 सालसम्म कुद्या काङ्ग्रेसले। गणतन्त्रमा जाने, राजा नलाने भनेर भन्यो, सिद्धियो काम, आफै राजा हुने भनेर गिरिजाले सही गरे, नानीबाबु दाहालको पछाडि लागे, सिद्ध्याए होइन।
त्यसैले काङ्ग्रेस सिद्ध्यायो।
त्यो देखेकै छ तपाईँले। धुन्धकारीले पार्टी सिद्धिने भयो जम्मै, यसरी फर्मेसन हुने भयो भनेदेखि धुन्धकारीले के भन्छ थाहा छ? राज्यको विषम परिस्थिति अनुसार राज्यको एउटा शान मान इज्जत जुन हिजोको थियो त्यसको लागि केही कमजोरी भएको हुनाले केही कुराहरू हामीले त्याग्न पर्ने भए पनि राजालाई पनि हामीले क्रान्तिकारी रूप होइन, क्रान्तिकारी उहाँले देश नछोड्या हुनाले सम्मान स्वरूप एउटा कुनै ठाउँ चाहिँ दिनु अनुचित नहुन पनि सक्छ भनिदियो भने धुन्धकारीका सन्तान जम्मैले राजा चाहियो भनिदिन्छ,
व्याख्यात्मक टिप्पणी आउन सक्छ।
आउँछ। बाहिर जनता छोरालाई एमसिसी हुँदैन ढुङ्गान भनिदियो, भित्र गए पछाडि व्याख्यात्मक टिप्पणी गरिदियो, गाउँले छोरा टाउको फुटो, टाउको फुट्नेलाई टाका लगाइदियो, जसको टाउको फुट्यो उसको टाँका लगाइदियो, खाइदियो।
अनि त्यो सङ्केत त देखिएको छ। प्रचण्डले भनिसक्यो अब यो संविधानबाट, अहिलेको संविधानबाट देश चल्ने देखिएन, अब संविधान संशोधन गर्नै पर्ने देखियो भनेर प्रचण्डले बोलिसके।
अनि अर्को त्यसो भन्दै हिँड्यो। अनि अहिले के भन्छ त्यो खड्गीगिरीले, जसले राजीनामा त बुझाउन पाएन, खड्गीगिरीको सिफारिसमा सुशीलालाई नियुक्ति गरे भन्छ उसले। अनि त्यहाँ के भनेको छ अर्को, त्यो अहिलेको यो भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्षले प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्री नियुक्ति गरे भनेको छ। हो, त्यो कानुनी शब्द के लेख्ने भने बेला त्यो वकिलले जे यस्तो लेख्नु पर्यो भने पछाडि अब त्यो त कानुनैबाट आएको नि त सुशीला श्रीमान हो क्या अरे, त्यति भए पुग्छ भनेर कपलक्क खाएको होइन, कपलक्क खाएको। आजभोलिको बजारको मिठाई केमिकल नहाली स्वादिलो हुन्छ, अजिनोमोटो नहाली स्वादिलो हुन्छ। अब त्यति के थाहा उनलाई, के थाहा, खाएन।
तर सुशीला कार्कीले त संविधान बाहिरबाट प्रधानमन्त्री बन्न पाइँदैन भनेर सर्वोच्च अदालतबाट आफै आदेश दिएर
त्यो झटाएर फाल्दै पछाडि संविधानै चाहिँदैन नि, आजै त झटेर फाल्दै हुन्छ त्यसलाई। अब सुन्नुहोस् म भन्छु, संविधानको आज अहिले भयो होइन, 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ।
पर्छ।
24 गते भदौ 28 गते उनी नियुक्ति भएको, 6 दिन मात्रै अगाडि 21 गते 6 महिना पुग्नुभन्दा 6 दिन अगाडिलाई निर्वाचनको मिति तोकिया छ, फागुन 21, भदौबाट असोज 21 हो, असोज 24 प्रधानमन्त्री नियुक्त भएको 24 गते, भदौ 24 गते, असोज 24 गते 1 महिना, कार्तिक 24 गते 2 महिना, मङ्सिर 24 गते 3 महिना, पुस 24 गते 4 महिना, माघ 24 गते 5 महिना, फागुन 24 गते 6 महिना पुग्ने। 6 महिना पुग्नुभन्दा 3 दिन अगाडिलाई निर्वाचनको मिति घोषणा भएको छ। थाहा छ नि तपाईँलाई, ठ्याक्क 6 महिना राखेको त्यो भित्र।
थाहा छ।
अब त्यो 6 महिना नपुगे पछाडि त्यहाँभन्दा अगाडि नै निर्वाचन भङ्ग गरिन्छ। त्यस पछाडि निर्वाचन नभए पछाडि संवैधानिक शून्यता भन्ने शब्द व्याख्या गरिन्छ। त्यस पछाडि फेरि यो रिगल ढकाल होइन बिरामी भएको छ होइन, बिदा सिधा दिएन भने यसैले के गर्छ थाहा छ? राष्ट्रपतिबाट संवैधानिक शून्यता भएको हुनाले राष्ट्रपतीय शासन लागू गरिएको छ। त्यो 6 महिनाभित्र अर्को चुनावको डेट फिक्स गर्न पाइन्छ फेरि अर्को 6 महिना। त्यति बेला चाहिँ देशको शासन चलिरहेको हुन्छ, भनिन्छ राष्ट्रपतीय शासन, सङ्कटकाल जस्तो एउटा नाम दिइन्छ। चल्ने चाहिँ यस्तै हो फेरि होइन।
भनेको सुशीला कार्की फेरि कार्यवाहक प्रधानमन्त्री हुन्छन्।
अनि हामी जस्ता होइन डरपोकहरू जति चुप लाग्छन्, त्यो अन्तर्वार्ता दिन पनि डराउँछन् होइन, व्यापार व्यवसाय गर्ने मान्छेहरू पनि पैसा धेर भएका पनि डराउँछन्, अरूलाई जस्ता तस्तै उस्तै हो, घाम लागे होइन ऊ हुन्छ, बादल लागे शीतल हुन्छ, घाम लागे चर्को हुन्छ, पानी परे जाडो हुन्छ, त्योभन्दा अरू केही हुनेवाला छैन जनता छोरालाई होइन, त्यो केही हुँदैन। किसानलाई फसल फले मौसमले साथ दिए फसल आए खुसी हुन्छ, फसल बिग्रे किसान रुन्छ, सत्ता जो भयो नि हुन्छ, उसलाई केही पनि फरक पर्दैन, यसा काहीँ कसैलाई केही पनि छुँदैन। अनि एउटा कुरो आर्मीको चेकिङ हुन्छ ठाउँ ठाउँमा, किनभने राष्ट्रपति शासन भनेर देखाउनु पऱ्यो नि त।
पर्यो।
पुलिसको ठाउँमा हामीले आर्मी पनि बाटा हिँड्दा दर्शन गर्न पाउँछौँ हाम्रा भाइ छोराहरूलाई होइन, पाइन्छ। अनि बैठक सैठकमा बस्ने बेलामा समाचारमा कसले के भन्यो भन्दाखेरि राष्ट्रपतिले भने, अनि त्यस पछाडि गएर यिनै मन्त्रीहरू हुन्छन्, अनि त्यस पछाडि गएर मन्त्रीमण्डलको सहभागितामा सेनाका र सुरक्षाका प्रमुखहरूको पनि उपस्थिति भयो, उहाँहरूले पनि यो प्रस्ताव राख्नुभयो भन्ने समाचार आउँछ। हुने त्यति हो, अरू केही हुँदैन। अनि त्यो पनि भएन, चुनाव गयो भने अनि के गर्छन्, संवैधानिक समस्या आएको हुनाले संविधानका फलाना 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 बुँदाहरूलाई निलम्बन गरी नयाँ नयाँ बुँदा थपिएको छ भनेर त्यही बैठकले एकै दिन अगाडि रातको 12 बजे के यो हाम्रो संविधान सभाको बैठक थियो नि राति, संविधान सभा भङ्ग गर्ने बेला होइन, हो त्यस्तै गरी उनीहरूले ट्याक्क 12 बज्नुभन्दा 4 मिनट अगाडि विज्ञप्ति आउँछ, त्यही विज्ञप्ति देशको कानुन हो, चल्छ यो।
हो।
काहीँ काहीँ कसैलाई चाहिने नै होइन, यो विधि पुऱ्याउने त्यही बाको श्राद्ध दिए होइन, त्यो पञ्चमीका दिन परे सुतक परो भने त्यो जमारे औँसीका दिन गरे हुन्छ पार्पण श्राद्ध दिए, जमारे औँसीका दिन पनि सुतकान्त भएन भने अनि गाईतिहारे औँसीमा गरे हुन्छ क्या। त्यस्तै हो, यो सार्न पाइन्छ, यो सार्न ठुलो कुरो होइन।
तर यति बेला त हेर्नुहोस् त,
त्यही सराते जस्तै हो यो, त्यहाँभन्दा ठुलो होइन।
तर दुर्गा प्रसाई लगायतका राजावादी व्यक्तिहरू अब देशमा ठुलो आन्दोलन विद्रोह गरेर यही मौका हो, अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकार भएकै मौकामा ठुलो विद्रोह गरेर राजा देशमा पुनर्स्थापना गर्ने, 47 को संविधान पुनर्स्थापना गर्ने भनेर चम्किरहेका छन्।
मैले दुर्गाजीलाई भेटेरै भनेर आएको छु, पहिला माइला मुखिया फर्किने नफर्किने कन्फर्म चाहिँ गर न बुढा भनेको छु।
के भन्नु? दुर्गा प्रसाईले त भनिसकेका छन् देशमा।
मलाई थाहा छ आज पनि आन्दोलन गर्ने राजा ल्याउनुपर्छ भन्ने धेरैजना छन्, मेरो भिडियो हेर्लान् भ्याउलान्।
दुर्गा प्रसाईले त हातमा
तिमीहरू सडकमा आउनुभन्दा अगाडि पहिला गएर एकचोटि माइला मुखियालाई सोधेर हजुर हाम्रो राजा हुने कि नहुने भनेर सोध, हजुरको इच्छा छ कि छैन भनेर सोध, होइन तिमीहरूले भन्छौ भने म आउँछु भने भने लिएर आओ, होइन मलाई त स्वागत छ, म त स्वीकार्छु, होइन जे आउँछ त्यही स्वीकार्ने त हो नि मेरो, होइन होइन म स्वीकार्छु, मलाई केही आपत्ति छैन, होइन ल्याउन पाइँदैन नि भन्दैन, किन ल्याएपछि पनि किन नल्याएको नि भन्दैन, किन ल्याएको नि भन्दैन, म किन ल्याएनौ पनि भन्दैन, किन ल्याएको पनि भन्दैन म, हो। त्यसो भएर सोध पहिला, नत्र क्याउ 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 सडकका व्यापक नगर, होइन। त्यो राजेन्द्र ओलीलाई, कमल गाईथापालाई, यिनीहरूलाई पो एउटा एजेन्डा बनेर दुई चारवटा सिट लिएर गएर सदना गएर रोजीरोटी चलाउनु थियो, उनीहरूको पो राजा एजेन्डा हो। तिमीहरूको त के छ र भाइ हो सडकमा आउनेहरूको त राजा हो देश बचाऊ भनेर चिच्याउने हो, गला बसे तिमीहरूको हो, खान पाउने तिमीहरूले होइन, नियुक्ति तिमीहरूले पाउँदैनौ, जेनजीले ज्यान फाले, सुशीलाले कुर्सी पाइन्,
तर अस्ति फागुन होइन, फागुन 25 मा जति मान्छे राजाको स्वागतका लागि सडकमा आएका थिए त्यति मान्छे फेरि सडकमा आउने वातावरण बन्यो भने
अनि समातेर लिएर आएर महावीर पुनलाई मन्त्री बनाउनु पर्यो, होइन खान्छु। अब सुन्नुहोस्, त्यो वातावरण बन्यो भने त्यस पछाडि ठोक्नेले चाहिँ यो संविधान दस्तावेजै फालिदिएर आउँछ, त्यो चाहिँ आउँछ। दुर्गा प्रसाईको आन्दोलनलाई जनताले साथ दियो भने दुर्गा प्रसाई जतिको मान्छे आए पछाडि चाहिँ पहिला संविधानको ठेली कहाँनिर छ त्यो लिएर गएर दरजा हाल्दै भाइ भन्ने हो नि त।
सम्झौतै हुँदैन त्यहाँ।
कहाँ के हुँदैन, पहिला त्यसलाई दरजा हाल्ने, ताजा लगाइदिए साँचो मलाइले एककेटा आयो देश कसरी चलाउने, लेख कागजमा, छाप पत्रिकामा, पठाइदिए आयो जनता कहाँ। त्यति हो, गर्ने नि त्यही हो नि,
47 सालको संविधान, 47 सालको संविधान भनिरहेछन्।
पर्दैन 47 गर्ने चाहिँदैन, 49 गर्ने चाहिँदैन, त्यही दिन बेलुका बसेर लेखे हुन्छ भने सजिलो छैन भने अहिले
15 बुँदाले देश चल्छ त?
किन चाहियो तपाईँको? अहिले संविधानमा जम्मै भएका कुराहरू सिरानदेखि पुचारसम्म सबै खत्तम हो र
होइन।
सबैले अप्ठ्यारो पारेको छ। प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियाले अप्ठ्यारो पारेको छ, शासकीय स्वरूपले अप्ठ्यारो पारेको छ जनतालाई चिन्ता।
शासकीय स्वरूपले अप्ठ्यारो पारेको छ।
अरू कुराले के को चिन्ता छ? बोल्न पाउने अधिकार छ, व्यवसाय गर्ने अधिकार छ, राज्यको जहाँसुकै बसेर के बस्न पाउने अधिकार छ, हो राज्य सम्पन्न भयो भनेदेखि भोको नमर्ने अधिकार छ, राम्रो भयो भनेदेखि चुप लाएर बस्नु नपर्ने अधिकार छ, सिप छ भने कमाएर खाने अधिकार छ, पासपोर्ट दिइहाल्छ विदेश जान पाइहालिन्छ।
छ मौलिक हकहरूको।
यी जम्मै कुरा राखेर जुन जुन कुरामा विमति छ त्यही त्यही कुरा थपेर त्यसलाई डिलिट, अर्कोलाई के गर्ने त्यहाँ, अनि अर्को एडिट गर्ने, डिलिट गर्ने, एडिट गर्ने, होइन।
नचाहिने डिलिट।
अनि अब अहिले भएको वैधानिक सामन्तवादका चित्त बुझ्ने कुरा जति जम्मै गाडीको बेच्न लाए गाडीका टायर झिक्ने, हेडलाइट झिक्ने, सिट राम्रो छ भने त्यो निकाल्ने, स्ट्रिङ राम्रो छ भने झिक्ने, सिट कभर पनि बिग्रिया छैन भने झिक्ने, होइन, गियरबक्स ठिक छ भने निकाल्ने, इन्जिन खतम भएको गाडी फालिदिने, होइन।
हो,
अरू झिकेर राख्नु पाइन्छ पाइँदैन?
पाइन्छ।
सिसा पनि झिकेर राख्नु पाइन्छ नि त, अरू गाडीलाई काम लाग्छ नि त, पाइन्छ। ढोका फुकालेर राख्ने, होइन, अर्को दिन फेर्न मिल्छ। यो जम्मै गर्न पाइन्छ। पाट पूर्जाहरू जति जम्मै झिक्ने, काम लाग्ने जति जम्मै निकाल्ने। यसलाई गर्ने भने अङ्ग्रेजीमा कपी भन्छ, अनि त्यसलाई लिएर आएर नयाँमा पेस्ट भन्छ, त्यहाँ राखे पछाडि सिद्धियो सिद्धियो।
एकै रातमा बन्छ सबै कुरा।
अनि त्यस पछाडि गएर त्यो चित्त नबुझ्नेमा डिलिट भनेर लेख्ने, डिलिटमा हान्ने बित्तिकै त्यो खरलपै हराउँछ। अनि फेरि पेस्ट के एडिट भनेर लेख्ने, अर्को लेखेको कुरो त्यहाँ राख्न मिल्छ। कति घन्टा लाग्छ त्यसो गर्नलाई? कति घन्टा लाग्छ?
एकै रातमा हुने भयो।
अनि कौन से बडी बात है, भोलिपल्ट अनि जम्मै बसेर यो छ।
तर जनताले त चर्चा गर्न थालेका छन् नि बोधराज सर, अब यत्रो होइन।
अब यहाँ सुन्नु, त्यस पछाडि ल जनताले चित्त बुझाएन भने चित्त बुझाएन जनताले, विद्रोह गरो, यस्तो गर्न पाइँदैन, हाम्रो अहिले जनताबाट निर्वाचित सांसदले बनाएको संविधान भनौँ भने यिनको भन्दा एक कदम माथि गएर भङ्ग त्यो अहिलेको दस्तावेज फाल्दै पछाडि संविधान सिद्धियो।
सिद्धियो।
त्यो सिद्धिए पछाडि वडाध्यक्षको जाहिर गयो। जाहिर गइसके पछाडि के भन्ने थाहा छ? प्रत्येक पालिकामा भएका वडाध्यक्षको निर्वाचन गराइदिने मेयर उपमेयर सहितको, होइन? अनि त्यस पछाडि त्यो निर्वाचनमा अर्को पनि भोट हाल्ने, अर्को मतपत्र पनि थपिदिने एउटा। तिमीहरू 72कै संविधान लिएर बस्छौ कि यो परिमार्जित संविधान तिमीहरूलाई चित्त बुझ्छ, कुन चित्त बुझ्छ त्यसैलाई भोट हाल भनेर क मनपर्छ कि ख मनपर्छ भन्ने जनता छोराले कमा भोट हाले क संविधान, खमा भोट हाले ख संविधान। वास्तवमा जनताको संविधान हुन्छ त्यो। फेरि यिनको भन्दा तगडा, यिनको त ताली पड्काएको संविधान हो, जनताको भोट हाले संविधान आउँछ, त्यो झन् राम्रो। अर्को हामीले अब त्यो मैले दुर्गा प्रसाईले गरेँ अथवा सुशीला शिरमानले गरिन् भनेदेखि यो दलको अहिले दर्ता भएको जम्मै खारेज गरिदिने,
दलै नराख्ने।
सबै फाल्ने, होइन फाल्ने, होइन सुन्नुहोस् फाल्ने। अनि फेरि यिनै दलहरूलाई को को आउँछौ दल दर्ता गर्न आऊ भन्ने, हेर्नुहोस् है नयाँ दल यिनै आउन् होइन।
ए नयाँ दल।
त्यो धुन्धकारीको पार्टी पनि आए नि हुन्छ, गिरिबन्धुको पार्टी पनि ल्याए हुन्छ, पतञ्जलीको पार्टी पनि लिएर आए भयो, त्यहाँ भएका जम्मै आउँछन्। तर चुनाव चिन्ह चाहिँ अहिलेका त्यो सूर्य, रुख, हँसिया हथौडा, घन्टी हुँदैन, जम्मै फालिदिने।
रुख, हँसिया हथौडा, घन्टी,
यी अहिले भएका जम्मै एउटा नि नराख्ने।
चुनाव
चुनाव चिन्ह के राख्ने थाहा छ? ऊ यो नेपालको झन्डा,
चन्द्र सूर्य,
नेपालको झन्डा अनि चन्द्रमा, सूर्य नराख्ने, झुल्किँदै गरे सूर्य राख्ने, सूर्यको ठाउँमा त्यो गोलो सूर्य नराख्ने।
खुकुरी,
अनि यो जोर खुकुरी होइन, जोर खुकुरी, डाफे, गाई होइन, लाली गुराँस, अनि शंखधर स्वाख, गौतम बुद्ध, पासाङ लेमु, लक्ष्मीप्रसाद देवकोटा, हेर्नुहोस् है, भानुभक्त, होइन भानुभक्त, अनि त्यस पछाडि गएर यी सुन्नुहोस् है, अब हाम्रा के जानकी मन्दिर, पशुपतिनाथको मन्दिर,
ल, लाली गुराँस, चुनाव चिन्ह।
चुनाव चिन्ह यिनीहरू राख्ने। अनि यो चाहिँ चुनाव चिन्ह फेरि यो स्थायी रूपले दिने होइन कसैलाई,
एकचोटिको निर्वाचनमा।
गोला प्रथाबाट दिने। दललाई, गोला प्रथाबाट दर्ता भएका दलहरूलाई गोला प्रथाबाट दिने। गोला प्रथाबाट लिए पछाडि अनि त्यो दलले आफ्नो चुनाव चिन्ह यो है मेरो यो सालको भनेर जान्छ। यसले के गर्छ थाहा छ? अहिले यो एमाले पनि फटालाई गौतम बुद्ध देखिसक्दैन, सगरमाथाको चुच्चो हेरिसक्दैन, सूर्य चिन्ह देखे पछाडि राणाबान भोटालीलाई हात अन्तै जाँदैन क्या।
ए
अर्को काङ्ग्रेसको, काङ्ग्रेसलाई गाली गर्छ, झाडाखानी भन्छ, न्यु खोज्छ, उब्रिन्छ, मतपत्र देख्ने बित्तिकै रुख देखे पछाडि राणाबान म यसलाई त हाल्दै हाल्दिनँ लक्का भन्छ, फेरि रुखैमा ठोकिदिन्छ। यो चिन्है नदिने। अब प्रचार प्रसार के को हुने भयो? अब हाम्रो पशुपतिनाथको प्रचार हुन्छ, सगरमाथाको प्रचार हुन्छ,
राष्ट्र विभूतिहरूको प्रचार हुन्छ, शहीदहरूको प्रचार हुन्छ।
गौतम बुद्धको हुन्छ, लुम्बिनी राखिन्छ, जनकपुरको प्रचार हुन्छ, पासाङ लेमुको प्रचार हुन्छ, शंखधर साखको साक्षात्कार हुन्छ, अनि भानुभक्त आचार्यको हुन्छ, ट्याक्क टोपी छ नि त, चिनिन्छ नि त, सजिलो छ नि मान्छे, ट्याक ट्याक यस्ता चुनाव चिन्ह राख्ने, त्यसरी पठाउने। अनि एक साल एकचोटि पर्छ, अर्को साल एकचोटि पर्छ, कसैको बाउको प्याहो भएन, जम्मैलाई जम्मैको माया लाग्छ। आहा देश कस्तो हुन्छ परिकल्पना गर्नुहोस् एकचोटि। अनि पो देशमा 40% मान्छे यो पार्टीको त्यो पार्टीको भनेर भन्दैन। अहिले यता के गर्ने, भत्ता लिएर आउँछ, सूर्य कहाँ छ भनेर खोज्छ। लसुन र प्याज उठेर मुठो बनाउँछ बनाउँछ बनाउँछ, 3 बजे पछाडि अब जाने भन्छ, कुदेर जान्छ होइन, भौतो पुना होइन, मुठो बनाइसक्यो उसले।
मादल कहाँ छ भनेर खोज्छ,
अनि कहाँबाट जान्छ? मतपत्र लिने बित्तिकै दायाँ बायाँ हेर्दै हेर्दैन, कहाँनिर छ मादल भनेर खोज्छ, मादल देख्ने बित्तिकै ड्याक्क हान्छ, सर्लक्क फर्केर आउँछ।
मादल कहाँ छ,
मादलबाट को उठो, कस कहाँ भोट माग्न गएछ, के पनि थाहा हुँदैन, कहीँ कतै केही नै थाहा हुँदैन होइन।
भिजन के छ?
वृद्ध भत्ता बोकेको छ, कहाँनिर छ सूर्य, बाबुबाजे पालादेखि कहाँनिर छ रुख, ए अनि परिवर्तन आउँछ जनतामा।
चिन्ह पटक पटक परिवर्तित, चिन्है प्रचार गर्दाखेरि पनि जनताको माझमा जानु पर्यो। अनि फलानु पार्टीको चिन्ह के छ अरे भन्नलाई उसले गरेका कर्मका आधारमा जनताले फलानु पार्टीलाई के चिन्ह पर्यो भनेर सोध्छ क्या, चासो राख्छ। चासो राखे पछाडि त्यो चिन्ह खोजेर गएर भोट हाल्छ। हो, त्यसको दिन एक त मेरा देशका विभूतिहरू यिनीहरूको प्रचार प्रसार, दोस्रो तिनको सम्मान, तेस्रो जनताले राम्रो काम नगरिकन खोज्दैन उसको चिन्ह। त्यसकारण पूर्ण रूपले पार्टीमा फिल्टराइजेसन हुन्छ। त्यो गर्ने गरी ट्याक्क फाल्ने, ड्याक्क राख्ने, यस्ता क्या मजा आउँछ। मतपत्र लिँदाखेरि मतपत्रको त नमुना मतपत्र पनि च्यातेर फाल्न मन लाग्दैन, घरमा लिएर गएर राख्न मन लाग्छ क्या, भित्तामा टाँसेर।
भित्तामा टाँसेर।
हामी त त्यो सोचेर बसेका छौँ त। हामी त पहिले गएको होइन यी, तपाईँलाई थाहा छैन। यो यहाँ हेर्नुहोस् तपाईँले, यो प्रश्न तपाईँलाई सर्लक्कै देखाइदिन्छु। यहाँ मलाई अत्याधिक बहुमतले विजय गराउँ भनेर लेखाएको छ।
छैन।
हार्छु भने त्यो हार्थ्यो त, जितिँदैन पहिल्यै थाहा छ। यहाँ मैले भोट केमा चुनाव चिन्ह जोर खुकुरी राखेको छु। जोर खुकुरी चिन्हमा छाप लगाउँ, बोधराज नेपालले अत्याधिक विजय गराउँ भनेर जम्मै लेखेको हुन्छ होइन, आफ्नो उम्मेदवारको नाम होइन लेखेको छ।
हुन्छ।
यहाँ जित्दैन भन्ने कुरो त छाप्नुभन्दा अगाडि थाहा छ त मलाई।
छैन।
तर नारा हेर्नुहोस्, 500 हजारको नोट बहिष्कार गरौँ, हर्जना जरिवाना नलगाउँ, खाली गरौँ, राजस्व बक्यौता नराखौँ, हर्जना जरिवाना नलगाउँ, 500 हजारको नोटलाई विस्थापित गरौँ, बहिष्कार गरौँ, भ्रष्टाचार नियन्त्रण गर्ने आधार त्यो बनाऊ, अनि तनावमुक्त समाज बनाऊ, सिधा कर प्रणाली, हर्जना जरिवाना खाली, शिक्षा स्वास्थ्य र निवृत्तिभरणको व्यवस्था जनताले तिरेकै करबाट उसकै लागि गरौँ।
सिधा।
त्यो राखेर अब एजेन्डाहरू छन् हाम्रा, हामीले पनि सुन्नुहोस्
तर तपाईँ हरेकचोटि सरकार परिवर्तन भएर अर्थमन्त्री बन्ने बित्तिकै डिमोनिटाइजेसनको मुद्दा लिएर
एकदम म जाने हो, मेरो अहिलेसम्म त्यहाँ पालो परे छैन, प्रस्ताव राखिरहेका छ, आवाजहरू आइरहेका छन् होइन। अब ग्रुपमा जाने भन्ने सल्लाह पनि भइरहेछ र सरकार आफैले पनि गर्छ कि भन्ने हिसाबमा निस्किरहेका छौँ। अब अर्को पनि छ, सरकारलाई हामीले भन्दाखेरि पनि आजै गर्नु पर्यो भोलि गर्नु पर्यो भन्ने हुँदैन। हामीहरूको कम्तीमा फर्मल्ली भने पनि टेक्निकल्ली भने पनि सरकारले चेकअप गर्नुपर्छ, किनभने हाम्रो वित्तीय संस्थामा कतिपय धेरै समय लाग्दैन, वित्तीय संस्थाहरूसँग कतिको पैसा छ, अनि त्यस पछाडि गएर आम जनताहरूसँग सामान्य जनताहरूसँगको एभरेजमा कतिको पैसा घरमा राख्छन् त्यसको पनि आँकडा निकाल्नुपर्छ। हाम्रा एटिएम मेसिनहरूमा कतिको दाम पैसा बस्छ, एभरेज दैनिक कति पैसा बस्दो रहेछ, यिनीहरूको केही न केही तथ्याङ्क ल्याउनु पर्यो। अस्तिको नोट कति जल्यो त्यो ल्याउनु पर्यो। हाम्रो त 1-1.5 अरबभन्दा खर्च हुनेवाला छैन फेरि डढिया नोट निकाल्नलाई, किनभने अहिले हामीले 7 देखि 8 अरब रुपियाँ पैसा टेन्डर नलगाइकन 1.5 करोड थान नोट छापिँदैन। यसपालि 1.5 करोड थान नोट छाप्न पर्ने छ, 500 हजारको मात्रै 3 वर्षको लागि छापिन्छ होइन। भने पछाडि जम्मा 1.5 अरब थान, 1 करोड 150 करोड थान 500 हजारको नोट अहिले छाप्न पर्ने छ। नेपाल सरकारले स्वीकृति लिइसकेको छ सरकारबाट, टेन्डर लाग्न बाँकी हो। त्यो लाग्दैखेरि परिमार्जित नोट निकालौँ, त्यसको छाप्ने पैसा 6 अरब त्यही गइहाल्यो। अनि त्यसमा परिमार्जित नोट निकाल्दाखेरि हामीले त अलिकति पैसा हाम्रो राष्ट्र बैङ्कमा नि छ, अझै स्टक त छ नि हामीले, त्यो नोट नआउन्जेलसम्म त नोट चलाउनलाई स्टक छ।
छ।
त्यो भएको हुनाले त्यो नोट नआउन्जेलसम्म यो नोट आउँदाखेरिलाई त्यो सञ्चालन गर्ने बेला यिनलाई चलाइदिउँ र खिचेर राखौँ, नयाँ नोट लिएर आएर यसलाई खिचिदिने भनेदेखि पैसा फाइदा हुन्छ। यसको लागि कम्तीमा प्रक्रिया त चाहियो नि त। नोट निकाल्दाखेरि नोट कस्तो निकाल्ने के गर्ने त्यसको नि बैठक गर्नु पर्ला होइन, परिमार्जन गर्ने पनि गर्नु पर्ला। हो हल्ला बढी भयो भनेदेखि फेरि बजारमा वित्तीय असन्तुलन पनि होला, त्रसित होला मान्छे होइन। अनि अब के हुनसक्छ भने समस्या के हुन्छ भने अहिले बन्द गरिदिउँ भनौँ भने मान्छेले पैसा भएको मान्छेले के गर्दैला, बट्टाबट सुन किनेर राखिदियो भने होइन, नोट त गयो, नोट फर्केर आउँछ, सुन किनेर राखिदेला।
गयो।
अनि त्यो सुन त फेरि बेच्नलाई त घर आएको मान्छेले झिकेर ल्याउँदैन।
ल्याउँदैन।
अनि हाम्रो पैसा जति के भइदिन्छ, विदेश सुनको नामबाट पैसा फ्लाइओभर भइदिन्छ बाहिर होइन। त्यस्ता विभिन्न कारणहरू छन्। यी कारणहरूको राज्यले गर्ने बेला त होइन A to Z हेर्नुपर्छ नि। मलाई भन्न पो सजिलो छ, गर्नलाई गाह्रो छ, तर नगरी सुख छैन, गर्नै पर्छ। नगरेदेखि डढिया नोट आउँदैन होइन, अनि वित्तीय सन्तुलन हुँदैन। अब जनतालाई विश्वासमा लिएर
तर त्यो त्यो अलिकति चर्चामा आएको छ नि बोधराज सर, त्यो माओवादीको कुन नेताको पैसा राति नै दुई गाडी कता सारेको।
त्यो गर्नुपर्छ होइन, त्यसको लागि जान्छ। धुन्धकारीको पैसा हो नि, त्यो कन्फर्म हो नि। कहाँ दुई गाडी मात्र, दुई गाडी चाहिँ त्यो दिन सार्या होइन, अहिले बसिया घरबाट सार्या चाहिँ त्यो भयो होइन।
अरू चल्यो। प्रचण्डको घरबाट दुई गाडी पैसा सारियो।
त्यो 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 चितवनको घरबाट सारिया होला, यहाँको त डढिहाल्यो होइन, यहाँको डढ्यो होइन, भाडाको घरको त डढ्यो, भाडाको घर चाहिँ आउँदैनन् होला, जाल लाउँदैनन् होला भन्ठानो त्यो झुक्कियो। पहिला आफ्नै कार्यकर्तालाई ढुङ्गा हान्न लायो, ढुङ्गा हाने पछाडि क्षति भइसक्यो भनेर दोहोरेर आउँदैनन् भन्ठाने थियो, दोहोऱ्याएर आएर लगाइदिए आगो, डढाइदिए पैसा होइन। शारदा घिमिरेको घर उसैको घर हो त्यो, शारदा घिमिरेको नाममा पूर्जा भएको घर, शारदा घिमिरेको पूर्जा नाममा पूर्जा भएको धुन्धकारीको घरमा त्यहाँको पैसा, शारदा अधिकारीको घरबेटी क्या को घरमा भएको धुन्धकारीको पैसा घर हो त्यो होइन।
शारदा अधिकारी।
अनि त्यसपछि गएर त्यहाँ भयो। अब त्यो पैसा हो कसरी हो भने नि त्यहाँ वरिपरि छ, त्यही भएर त मैले हटाउनु पऱ्यो भनिरहेको छु त।
कहाँ गयो त्यो पैसा, कहाँ लगेर राखे?
अब सुन्नुहोस्, त्यो कसरी पैसा हो भने नि यो सत्तामा जहिले पनि भागमा छ। हेर्नुहोस् है, जस्तो दिनको 50 लाख रुपियाँ पैसा न्यून भिजिबिलिटीले खायो नि त भिजिट भिसामा, एक्लै न्यून भिजिबिलिटीले खान पाउने होइन नि,
बाँडिन्थ्यो।
त्यो पैसा त 5 भाग लाउने थियो। त्यसमा पनि अस्ति भाग खोजेर दुई बुँदे गरेर 60 लाख उठाउने भयो निर्णय गरियो र उसको पनि भाग छुट्याइयो, दिनको 10 लाख। धुन्धकारीको भागमा पनि जाने भयो, व्हाइट बडीको घरमा गइहाल्यो। हेर्नुहोस् है। अनि त्यस पछाडि गएर अर्थ मन्त्रालयबाट दिनको 100 करोड हो सुन तस्करीहरूबाट, भन्सार चुहावटबाट दिनको 100 करोडभन्दा माथि छ त्यसको रेट।
एकै दिनमा 100 करोड।
भन्सारबाट 100 करोड, त्यताबाट 100 करोड, 150 देखि 200 करोड हो दिनको। त्यो पैसा तिनैवटालाई बाँड्ने हो नि त, फेरि विरोध गरिहाल्छ नि अर्काले, मुख बुझ लाउनु परेन, पर्सेन्ट कम हुन्छ विपक्षलाई होइन, भाग मजाले आउँछ।
तर भागमा त पर्छ।
त्यो आए पछाडि अब धुन्धकारीको भागमा नि आयो, त्यो त आउँछ नि धुन्धकारीको भागमा।
आउँछ।
धुन्धकारीको भागमा आउँदाखेरि खड्गेको भागमा आएको पार्टीले राख्छ, संस्थागत दल हो त्यो। अनि काङ्ग्रेसको भागमा आएको सेरुले राखो, अन्डरग्राउन्डमा डढिहाल्यो, खर्च गरेरै नसिद्धेर डढ्यान हो। अनि त्यस पछाडि गएर धुन्धकारीको भागमा आएको पैसा धुन्धकारीले के भन्छ भने सत्तामा म छैन, म त धेरै समय बसेको छैन नि, पार्टी चलाउनु खर्च चाहियो भने पछाडि जति आउने हो त्यसको आधी भन्छ उसले।
ए
नेपाली मती त हो,
आधी चाहिँ घरमा राख्ने,
आधी आफैले राख्छ
त्यही पैसा हो दुई गाडी।
हो। अनि अर्को खर्च गर्दा आधी खर्च सिद्धियो भन्छ नि, आधी खर्च गर्ने बित्तिकै फेरि कति 75% हुन्छ उसो।
ए
पहिला आधी छुट्याएर 1 अरब लिएर आयो भने 50 करोड मात्रै आयो है हामीलाई भन्छ पार्टीमा आउँदाखेरि होइन। अनि पार्टीमा 25 करोड खर्च गर्दाखेरि 50 सिद्धियो भनिदिन्छ क्या,
ए
त्यताबाट पनि फेरि 25% आधी हान्छ क्या। त्यो दुईवटा रोटी पकाइछन् रे क्या एउटी आमाले, अनि बाउ आमा र छोरी तिनजना रहेछन्, छोरा तिनजना रहेछन्। ए आमा तिमीले दुईवटा मात्र रोटी पकाइछौ मकैका, हामी रोटी खाने तिनजना छौँ, यो दुईवटा रोटीले के गर्ने आमा, पुग्छ भाग पुग्छ भने। नकरा मलाई खान मन छैन छोरो होइन, मलाई खासै त्यति भोक छैन, तँ एउटा खा, तेरो बाउले एउटा खान्छ होइन, तिमीहरूलाई एक एकवटा भइहाल्यो, मलाई अलि अलि अलिअलि आधी भाँचेर तेरो बालाई दिन्छन्, आधी तैँले दिनु भइहाल्यो नि, तिनजनालाई पुगेन भनेर भन्थ्यो कि।
त्यसो गर्दा उनले सिँगै खान पाइन्।
हो धुन्धकारी छ त्यही सिँगै थियो, त्यही ट्रक झारे हो क्या।
ए भनेको त्यो फिर्ता आउनको लागि डिमोनिटाइजेसन भन्दा अरू विकल्प छैन।
एकदम छैन छैन राज्य सञ्चालन गर्नलाई। अब यो मान्नेवाला सब छैन मान्छे, किनभने यिनीहरूसँग मात्रै होइन, अहिले पनि 30 ट्रक पैसा बाहिर छ। मेरो अनुमानमा 5 देखि 7 ट्रक पैसा जल्यो, 30 ट्रक पैसा बाहिर छ होइन।
30 ट्रक।
130 ट्रक जति पैसा राष्ट्र ब्याङ्कबाट बाहिर छ, 130 ट्रक, 130 ट्रकमध्ये 30 ट्रक जति यो होइन यो गोदाम सार्ने पैसा छ, गोदाम सार्ने। अरू पैसा 100 ट्रक जति पैसा चाहिँ सर्कुलभित्रै छ, सर्कुलमै छ। तर यो 30 ट्रक चाहिँ 500 हजारको, 100 ट्रकमा चाहिँ 100 र 20 को पनि पर्छ है। जनतासँग चल्ने पसलेका काउन्टरमा बस्ने, तपाईँ हाम्रा गोजीमा के पर्छ के पर्छ भनेर राखेका पैसा, वृद्ध भत्ता आयो रे भन्ने बित्तिकै त्यही दिन गएर लाइन बसेर लिएर आएर बुढाबुढीले घर आएर राखेका पैसा होइन, त्यस पछाडि गएर बैङ्क जान नभ्याउने ठाउँमा घरतिरै राखेका पैसा होइन, बैङ्कमा खातै नभएको मान्छेको कमाएको पैसा, बाख्रो बेच्या, पाठो बेच्या, तरकारी बेच्या, ती पैसाहरू घरमै थैलीमा राख्या।
150 बाकसमा राखे पैसा।
अनि त्यस पछाडि गएर एटिएम मिसिनमा बस्या। अनि तपाईँ हामी बैङ्कमा छिर्ने बित्तिकै 10 बजे बैङ्कमा छिर्दाखेरि चेक काट्ने बित्तिकै खरक्क झिकेर दिने पैसा हुन्छ नि त।
हुन्छ।
हो, त्यो पैसा होइन जतिजना आए पनि दिने गरिराखेको हुन्छ नि त बैङ्कको लिक्विडिटीको नाममा। हो, यिनीहरू पैसा सबैलाई हिसाब गर्दाखेरि 100 ट्रक जति बाहिर त्यो सर्कुलेसनमा छ, 30 ट्रक जति 500 हजारको नोट रिजर्भ बैङ्कमा अन्डरग्राउन्ड दिएको छ। त्यसमध्ये मेरो अनुमानमा मिनिमम 5 ट्रक र म्याक्सिमम 10 ट्रक पैसा अस्ति होइन त्यो उ गर्यो, यज्ञमा हालियो, यज्ञ कुण्डमा होमियो स्वाहा भनेर होइन गयो गयो 5 देखि 7 ट्रक पैसा त जल्यो।
जल्यो। 5 देखि 10 ट्रक गयो, जल्यो।
त्यति जलिसके पछाडि त्यो सहित होइन त्यो सहित चाहिँ हामीहरूको यति पैसा चाहिँ सर्लक्कै डढ्यो, सक्यो। हेर्नुहोस् है, सिद्धिया छ। अनि त्यो भएको हुनाले अस्तिको पैसा सार्या भन्नेमा त्यो समाचार मिथ्या नहुन सक्छ भनेर शङ्कास्पद रूपमा भने नि हुन्छ। तिनले थाहा पाएको कुरो ग्यारेन्टी लिन्न कन्फर्म हो भन्न चाहिँ सक्छु मैले, कन्फर्म हो।
दुई गाडी पैसा सारिएको लगभग कन्फर्म हो।
अझ बढी हुनसक्छ, बढी हुनसक्छ, त्यतिले पनि पुग्दैन।
दुई ट्रक पैसा भनेको कति हो त त्यसो भने?
2 ट्रक भनेको 20 अरब रुपियाँ पैसा हुन्छ,
20 अरब।
20 अरब हुन्छ, मिनिमम 20 अरब हुन्छ 2 ट्रक पैसामा।
प्रचण्डसँग त्यत्रो धेरै पैसा छ सर।
त्यो केही नै होइन हो, कस्तो कुरा गर्नुहुन्छ। भर्खर भन्दैछु 2 करोडका दरले त्यहाँ निकालेर राख्ने ऊ प्रधानमन्त्री भएका बेलामा भिजिट भिसाको दिनको 50 लाख काङ्ग्रेस सरकारमा आइसकेका थिएन, एमालेलाई न्यु खोजेर हिँडेको थियो, एकलौटी खाएको।
प्रचण्डसँग त जम्मा जम्मी
अनि त्यस पछाडि गएर त्यो एकजना सुनिल शर्मालाई सोध्नुहोस्, टनमा, केजीमा होइन सुन, प्रचण्डको पालामा टनमा सुनको तस्करी भएको छ भनेको छ, टनमा 3000 देखि 4000
किलो दिनमा।
किलो दिनकै अब टनका टनका दरले गएको छ। हेर्नुहोस् है,
त्यसो भने अब देशमा के हुन्छ? बालेन शाह लगायतका व्यक्तिहरूको दरबारसँग निकै राम्रो सम्बन्ध छ पनि भनेर चर्चा भएको छ पछिल्लो समय। भेट्न आउने जाने कुरा पनि भइरहेको छ भन्ने चर्चा पनि भइरहेको छ। अब पछिल्लो समय हेर्दाखेरि राजसभा पनि एक किसिमले राजावादी नै हो कि जस्तो देखिएको छ। मुकुलले त पटक पटक भनेका छन् रवि लामिछाने पार्टी खोल्नुभन्दा अगाडि नै राजासँग भेट गर्नका लागि गएका थिए भनेर मुकुल ढकालले स्पष्ट रूपमा भनेका छन्। अब भोलिको दिनमा अघि हामीले चर्चा गरे जस्तै राजसभाभित्र सबै नयाँ शक्तिहरू हटाउने वातावरण बन्यो र अहिलेकै निर्वाचन प्रणाली अनुसार निर्वाचन भयो, त्यसबाट पछाडि राजसभाले राम्रै मत लिएर आयो, संविधान संशोधन हुने अवस्था आयो भने संविधान सर्लक्कै संशोधन भएर राजसंस्था पुनर्स्थापना हुन बाटो खुल्छ कि खुल्दैन, के लाग्छ तपाईँलाई?
एउटा कुरो सुशीला श्रीमानले प्रधानमन्त्री हुन्छ भन्ने तपाईँलाई कसैले आकलन गरेको थियो? अहिले मिसन 84मा रवि लामिछानेलाई बहुमत लिएर आएर प्रधानमन्त्री बनाउने भन्ने बजारमा हल्ला हुन्थ्यो। हो, सही कुरा गर्नुभयो भन्थे। सुशीला श्रीमान प्रधानमन्त्री हुने भनेर कसैले हल्ला गरेको थियो?
थिएन।
कतिवटा ज्योतिष थिए, जम्मै भविष्य हेरेर बसेका थिए। प्रचण्डको राम्रो छ कि रवि लामिछाने कस्तो छ, बालेनको होइन कस्तो छ होइन भविष्य, यस्ता यस्ता नाम लिएर भविष्य बताएर बस्थे होइन।
तर ती ज्योतिषीले कसैले पनि हेरेनन्।
सुशीलाको कसले हेरो? अनि यी सबैको छैन भनेर भनेन नि त कसैले। अहिले देउबाको राम्रो छ, अहिले प्रचण्डको राम्रो छ। अब प्रचण्डका दिन खुले, देउबा भदौ कटो भनेदेखि के साउन कटो भने ओली अनि 2 वर्षै ठिक छ भन्थे ज्योतिषीहरूले, हातेहरूले। अनि ठिक हो त भदौ 28बाट। कतिपय कुराहरू मिल्छन्, ग्रह नक्षत्रका कारणले मौसम कस्तो हुन्छ, मानसिकता कस्तो हुन्छ भन्ने कुराहरू ग्रह र दशाका तिनका प्रभावहरूको कारणले फलान ठाउँमा यस्तो हुन्छ, फलान ठाउँमा यस्तो हुन्छ भने पछाडि होइन, असोजमा न जाडो न गर्मी हुन्छ असोज महिनामा, चैत महिना पनि जाडो नै हुँदैन गर्मी नै हुँदैन, पुस माघ ठन्डी हुन्छ, असार साउना बाढी पहिरो आउँछ होइन। अब यो कुन महिनातिर भनेर भने चाहिँ बिहे कहिले राख्ने भनेर बिहे गर्ने भने पछाडि असार 15 गते है त्यतिखेर पानी पर्छ ओर्छ के गर्छ हुँदैन, वैशाखमै गरौँ भन्नुपर्छ पर्दैन।
पर्छ।
अनि पुसा गरौँ न भने ए दिन छोटा हुन्छन्, कार्य गर्नै भ्याइँदैन, जाडो हुन्छ, पुसा नगर्ने, पुसा बिहे नै नगर्ने, माघ फागुन लाए पछाडि गरौँ, दिन लामा हुन्छन् भन्छ। घर राख बनाउने सायद कहिले भनेर पछाडि अब माघ फागुन लाए पछाडि सुरु गरौँ, दिन लामिन्छन् अनिखेर, नत्र मान्छे आउँदाखेरि जाने बेला हुन्छ, छुट्टी हुने बेला हुन्छ, नगरौँ भन्छ होइन मान्छेले। हो ग्रहको पनि त्यही हो, तर कसले घर बनाउने कसले बिहे गर्ने भन्ने कुरो चाहिँ त्यो ट्याक ट्याक ग्रहले भन्दैन।
त ज्योतिषीले त समय आयो भन्न थालिसक्यो।
समय त आइहाल्छ नि, लगन भएका बेला बिहेको लगन आउँछ, थाहा छ त जम्मै कुरा। ग्रहको प्रभाव भनेको, मौसमको प्रभाव भनेको ती ज्योतिषीय शास्त्र अनि त्यस पछाडि गएर अहिलेसम्मका पूर्वजहरूले अध्ययन गरेर अनि निचोड बनाएर ज्ञानका लागि आफूले पाएको ज्ञान संरक्षित होस् भनेर लिपिबद्ध गराएर राखिदिए। उनीहरूले पढेको ज्ञानको आधारमा त्यो त उनीहरूले त पत्ता लगाएर राखिदिएको चिज हो नि त होइन, त्यो पत्ता लगाएर राखिदिएको चिज भएको हुनाले सोही अनुसारका चिजहरू यहाँबाट ज्योतिषशास्त्रहरूले गर्दै लिएर गयो। विज्ञानले पत्ता लगाएका चिजहरूको कम्बिनेसन कस्तो र इफेक्ट कस्तो, यी कुराहरू राखिदिया हुनाले वस्तुहरूको आविष्कार भयो होइन। यी सबै कुराहरू हुन्छ। यो तपाईँको जुन जुन महापुरुषहरू निस्कन्छन् बेला बेलामा उनीहरूले मानव कल्याणका विभिन्न कुराहरू यो चिज चाहिँ मानव कल्याणका लागि राम्रो छ भनेर लिपिबद्ध गराएर राखिदिन्छन्। त्यो राखिदिएका कुराको अध्ययन गर्न सक्ने मान्छेले त्यो ज्ञान उनीहरूले वर्षौँ लगाएर सिकेर राखिदिएको ज्ञान अहिलेकोले अध्ययन गर्दाखेरि उनीहरूको जति अनुभव लिनु परेन, उनीहरूले लेखिदिएको आधारमा टक्क बग्दिँदाखेरि ठ्याक्क मिल्दिन आउँछ, त्यसले काम गर्छ। यीसम्म कुरा भएकै हुन् होइन। अब हेरेकै हुँदैन भने कसले थाहा पाउँछ? भगवान्ले मात्रै हो कहाँबाट कहिले आउँछ भन्ने कुरो होइन।
तर ढिलो।
महाभारत युद्धमा होइन, अनि त्यो भीष्म पितामहलाई बाणशय्यामा सुते पछाडि त्यसको तेस्रो दिन अभिमन्यु मर्छ भन्ने कुरा चन्द्रमासँग तेरो छोरो यहाँले पनि महाभारत युद्धमा भाग लिनुपर्छ भनेर म लामो समयलाई दिन्न भने पछाडि उसो भए तेरो छोरोको रोल अर्जुनको नाति भएर जन्मिने कि अर्जुनको छोरो भएर जन्मिने, सुभद्राको गर्भबाट 16 वर्ष आदिन उत्तरालाई गर्भवती बनाउने, 16 वर्ष नपुग्दै बिहे गरेर गर्भवती बनाए पछाडि युद्धमा जाने, ती भित्र छिर्ने बाहिर ननिस्किने, अनि तेरो छोरो फर्किन्छ भनेर भनेको थियो। उसको रोल त्यति हो महाभारतको लागि। फिल्म न हो, फिल्म बनाएको हुन्छ नि, रोल हुन्छ नि त फलान फलानको। जस्तो अब रवि लामिछानेको रोल यति नै मात्र राखिदिया हो कि होइन, अब बालनको रोल अहिलेसम्मलाई हो कि, अब भोलि बिहान फेरि पटकथाले नयाँ फिल्मको निचोड आउँदाखेरि रासोपा, बालेन, कुलमान, हर्क अनि एमाले काङ्ग्रेसबाटका रुष्ट व्यक्तिहरू, भीमरावलहरू, यिनीहरू जम्मै जोडेर नयाँ एउटा फर्मेसन सहितको जम्मैलाई ती लिएर आएर एउटाले फेरि एक झोला अर्को बनाइदिएर देशमा नयाँ आमै नयाँ यार पुराना अनुभवीहरूसहित मिलेको नयाँ आयो भने पछाडि शेरचन्द ओलीको चिन्हमै भोट नहालेर सबैले दुई तिहाई नै उता हालिदिने हो कि, ए जे पनि हुनसक्छ, जे नै हुन्छ यहाँ, जसै नै हुन्छ। अब सबैभन्दा सजिलो चाहिँ रोल मोडल डाइरेक्टर नियुक्ति गरे मान्छेहरूको चाहिँ यो काम सजिलो हुन्छ होइन। जस्तो दीपक भट्ट, साहिल अग्रवाल, बेचन झा, अनि त्यस पछाडि गएर त्यो के अरे सतीश लाल, यस्ता यस्तालाई राखेर दिग्गज दिग्गज व्यक्तित्वहरू राखेर अनि त्यस पछाडि गएर टेलिफोन वार्ताबाट लैनचौर, महाराजगञ्ज होइन, अनि त्यस पछाडि गएर यो बालुवाटारका छेउछाउतिरका यिनीहरू सबैको सरसल्लाहमा एउटा बनाउने भनेदेखि अब उनीहरूको सल्लाहमा चाहिँ नयाँ फिल्म बनाउने भनौँ भनेदेखि ट्याक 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 भइहाल्छ। त्यो भन्ने बित्तिकै कुन दिन थाहा नै पाइँदैन। सबैले देख्दाखेरि कति राम्रो फिल्म आयो भनेर दयाङ राईले त्यो अस्ति नै हँसाए जस्तो हाँस्दा हाँस्दै भुत्तुकै हुन्छ होइन, केही गर्नु पर्दैन। अहिले घर पुगिसके पछाडि कमेडी क्लबमा नयाँ एउटा सिरियल आयो भनेदेखि अस्ति नै रेकर्ड गरिसकेका हुन्छ होइन। आज घर जाँदाखेरि 3 दिन पछाडिको उनीहरूले भनिसकेको कुरो हुन्छ, पहिलोचोटि हामीले थाहा पाउँछौँ। हाँस्दा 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 राति निन्द्रा लगाएर हैरान हुन्छ कि सत्य हो,
तर सर भ्रष्टाचारलाई कारवाही गर्नको लागि त राजै आउनुपर्ने देखियो नि, अरू कुनैले गर्न सकेनन्।
त्यो त सत्य भनौँ। भ्रष्टाचारीहरूलाई, हालसम्मको भ्रष्टाचारीलाई बधाई र भोलिदेखिको कडाइ गर्ने भन्ने नीति एउटा बोकेर आउने भने नि यो देश सर्वाधिक छिटो चरम विकास हुन्छ, चरम विकासमा पुग्छ, आम जनताले सुख पाउँछ। जबसम्म पूर्व भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र जाग्ने भनेर बाहिरबाट सडकबाट आवाज उठ्छ नि, त्यो आवाज सडकमै सुक्छ,
जेएनजीको आन्दोलन पनि सुक्यो सडकमा।
सबै सुक्छ। कारण के थाहा छ? को चाहिँ छैन भ्रष्ट। अब एके अहिलेको सचिव एके अर्याल हो होइन, कुलिङ डाइरेक्टर हो, मुख्य सचिव, उसले कानुनी मस्यौदा गर्दाखेरिको त्यहाँबाट सबैको निर्देशक उही हो हो।
हो।
यतापट्टिबाट प्रहरीहरूमा यिनीहरू सबैले, सेना प्रहरीहरूमा यिनीहरूले चोखो कला बाँकी राखेको छ।
त्यही भएर त राजै आउनुपर्ने देखियो नि भ्रष्टाचारले कारवाही गर्न।
हिजो सुन्नु न, राजा आए नि जो आए पनि कस्तो कुरो गरे भयो, जम्मै यही भए पछाडि मान्छे फेर्न मिल्दैन। मान्छे फेर्न मिल्छ? मान्छे फेर्नलाई त कम्तीमा 50 वर्ष लाग्छ। यी मरेर अर्को, यी मर्दाखेरि यिनीहरूको दिव्य ज्ञान यिनीहरूले हस्तान्तरण गरेर जान्छन्।
होइन, राजा आइसके पछाडि राजाले प्रत्यक्ष रूपमा चाहिँ अख्तियारको प्रमुख चाहिँ राजाको हातबाट नियुक्ति हुने कानुन बन्यो भने के हुन्छ त?
सुन्नु न सुन्नु, यहाँ छ। अनि राजा पाला चाहिँ भ्रष्टाचार थिएन? पञ्चायतले चरम भ्रष्टाचार नगरे भए त्यो व्यवस्था जान्थ्यो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? पञ्चायत खत्तम थिएन भने जनताले पञ्चायत फाल्नलाई साथ दिन्थ्यो?
भनेको भ्रष्टाचारको अन्त्यै हुँदैन त्यसो भने।
काङ्ग्रेसका नेताहरूले मात्रै ढुङ्गा हानेर ल्याएको व्यवस्था हो? कस्तो कुरो गर्यो? काङ्ग्रेसका नेताहरूले मात्रै ढुङ्गा हानेर 48 सालमा परिवर्तन भएको हो?
होइन
अनि एमाले काङ्ग्रेस माओवादीका नेताले मात्रै ढुङ्गा हानेर 65 सालमा गणतन्त्र आएको हो?
होइन, जनताले थियो
आम जनताले साथ दिएको थिएन, सडकभरि बसेको थिएन। अस्ति आगो लाउँदै गर्दा घुसपेटियाले आगो लगाए भनिन्छ, तर घुसपेटियालाई संरक्षण गर्ने आम जनता सडकमा थिएन।
थियो।
हामीले हेर्ने त्यहाँनिर हो। हेर्नुहोस् है, यो आम जनता हुन्छ, मैले भन्न खोजेको तितो हुन्छ कुरो। त्यो गऱ्यो भनेदेखि यी भ्रष्टहरू आफू जोगिनी भइसके पछाडि भविष्यमा अर्काले खाओस् कि नखाओस् के मतलब होइन। अब यस्तो यस्तो कानुन बनाएर भोलिदेखि भ्रष्टाचार गर्न सक्दै नसक्ने कानुन बनाऊ, अहिलेसम्मकोलाई माफ दिउँ यार भनौँ भने नि माफै दिने हो त हो भनौँ भने भोलि बिहानैदेखि आफूले कहाँ कहाँबाट कसरी खाएको त्यो खाएको जति जम्मै बिर्को लाउँछन् यिनीहरूले। यिनलाई अनुभव छ नि त होइन, कसरी भ्रष्टाचार गर्ने भन्ने कुरो जम्मै थाहा छ।
छ।
त्यसरी भ्रष्टाचार हुने जति दुला जति जम्मै टालिदिन्छन् यिनीहरूले। कतिवटा दुला देखेका छन् यिनीहरूले भ्रष्टाचार गर्ने, सब दुला टालिदिन्छन्। सबै दुला टाल्ने बित्तिकै खेता पानी भरिनुलाई कति बेर लाग्छ? खेता पानी भरिए पछाडि ट्र्याक्टर चलाएपछि होइन कति बेर लाग्छ त्यो हिल्याएर
एक घन्टा।
घन्टा खेत रोप्ने भए। त्यही भएर सर्वाधिक फास्ट त्यहाँ हुन्छ। दुलो देखेका मान्छेलाई त्यसैलाई फकाउन यार भने अब के मैले, अरू के होइन। भ्रष्टाचारी मैले डाकालाई किन माया गर्नु भनेर भने अब मैले। महाभारतको युद्ध अन्तिम अवस्थामा पुगेको थियो र 17औं दिनको दिन राति गान्धारीले शिविरमा बोलाएर आफ्नो टेन्टमा बसेर दुर्योधनलाई आदेश दिएका थिए।
के आदेश दिएको
दुर्योधनलाई त गङ्गामा गएर नुहाएर आउनु, नुहाएर आउँदाखेरि मैले जन्माउँदाखेरि जे जे लुगा लगाएको थिएँ त्यही लुगा लगाएर आउनु भनेको थियो।
थियो? ए
मबाट जन्मिँदाखेरि जे जे कपडा लगाएर तैँले आथिस् त्योभन्दा थप केही पनि नलाउनु भनेर भनेको थियो। अनि हस् भनेर ऊ गयो। फर्केर आउँदाखेरि कृष्णले बाटामा भेटेर लाज हुँदैन तेरी आमा बोठा होइन जाँदा आमाले जन्मदा दिन पो केही थिएन, तँलाई लाज, तेरो लाज आउने उमेरै थिएन त्यो जन्मदाखेरि होइन। अहिले नाति भइसके हजुरबाउ भइसके मान्छे लाज हुँदैन तँलाई, त्यति नै ज्ञान छैन तेरो, हुन त के ज्ञानी हुनु त होइन। त्यस्तो ज्ञान भएको भएदेखि यो महाभारतै हुँदैन थियो नि, के सम्झाउनु त जस्तालाई भनेर घुर्क्याइदिएर हिँडे। लास्टमा अनिखेर ओहो मुखै छाडो यसले भने पछाडि झ्याप्प अनारी जति छोपेर केरापातले छोपेर सर्लाका आमा गएको आमाले त्यत्रो सञ्चित गरेको शक्ति एकैचोटि छोरामाथि बसाउँदाखेरि छोराको सबै शरीर वज्रको, अनारी चाहिँ जस्ता तस्तै हो।
हो।
र लास्टमा त्यो भीमसेनले त्यही अनारीमा होइन फुट्ने गरी गदाले हिर्काए पछाडि त्यहीबाट मर्यो हो।
गदा प्रहार गरे।
भने जेनजीको आन्दोलनको भोलिपल्ट जनताको वितृष्णाको होइन र व्यथितिका विरुद्धको त्यो प्रतिशोध सबै त्यो इनर्जी शक्ति झर्लप्पै एकै दिन 24 गते जनताले मेचीदेखि महाकालीसम्म सबै बसेर होइन पूर्व पश्चिम उत्तर दक्षिण चारै चौतर्फी सर्लक्कै खनाए जनताले, ड्याङ्गै लिएर गएर केरा पातले छेकिदियो सुशीला शेरमानको सरकारले। हालत त्यो आन्दोलनबाट त्यत्रो शक्तिबाट दुर्योधन नजोगिया जस्तो जेनजीको आन्दोलनको शक्ति खत्तम भयो।
अब गदा बोकेर को आउँछ?
गदा त यिनै शेरचन्द ओलीले बोके नि होइन, गदा बोक्ने नि यिनै हुन्, अनि श्रीकृष्णको जस्तो रोल खेल्ने पनि यिनीहरू नै हुन्। 26 गतेबाट त खेल्न थाले नि त होइन।
ए श्रीकृष्ण महाभारतको युद्धमा श्रीकृष्णले मर्ने पनि मै, मारिने पनि मै।
त्यहाँ चाहिँ भगवान्ले धर्मको रक्षार्थ थियो। अहिले चाहिँ यहाँ चाहिँ अहिले शुक्राचार्यका चेलाहरूले होइन स्वयं आत्मरक्षार्थ यो प्रयोग गरे क्या।
भ्रष्टाचारको रक्षार्थ
शुक्राचार्यका चेलाहरूले, जजमानहरू, शुक्राचार्यका जजमानहरूले
भनेको अब कसैलाई कारबाही हुँदैन, गर्ने सामर्थ्य छैन सरकारसँग।
राक्षसी हाबी भएन भने यसपालि मयदानवले घरमा भएको कुण्डमा राखेर अघिल्लो दिन मरेका राक्षसहरूलाई पनि भोलिपल्ट बिउन्थ्यो भने जस्तो अब यिनै बिउन्थ्यो त।
ल हेर्नुहोस् त के भइरहेछ। महेश बस्नेतले दुर्गाजी अब एक अर्कातिर फर्किएर हुँदैन, अब आउनुहोस् एजेन्डा मिलाउँ मिलाउँ हामी भनेको क्लिप यति बेला भाइरल छ।
त्यो त सजिलो भयो, त्यो भने त राजा फर्काउनलाई शेरचन्द ओली जाने हुन्। अब राजा के गरी यो देशमा आयो भनेदेखि ल्याउने शेरचन्द ओलीले हो क्या।
महेश बस्नेतको त्यो बोली राजा फर्काउने एउटा अस्त्र हुन सक्छ।
एकदम प्रतिनिधि सभा फर्कियो भने राजा पनि फर्किन्छन्, ढुक्क हुनुहोस् तपाईँ।
कसरी?
कसरी? प्रतिनिधि सभा फर्किसकेपछि अनि यिनको गनाउने अनुहारले यो देश त चल्दैन। अनि यिनीहरूले सडकमा दुर्गा प्रसाईको आन्दोलनले त के छलाङ मार्छ, मार्छ छलाङ।
अग्रगामी छलाङ मार्ने देखिन्छ अब दुर्गा प्रसाईको आन्दोलनले।
अब यो प्रतिनिधि सभा पुनर्स्थापना भयो र यिनैको हाबी भयो भने दुर्गा प्रसाईको आन्दोलनले छलाङ मार्छ।
फेरि सडकमा।
त्यो छलाङ मार्ने चाहिँ कसले देखिया छ भने अहिलेको कार्यकर्ताले देखिया छैन। देखिया कसले छ? शेरचन्द ओलीले। दुर्गा प्रसाईले बरु देखिया छैन, शेरचन्द ओलीले देखिया छ। किनभने हामी गनाएका पात्र हौँ, गनाएको ठाउँमा जसले नि राख्नुहुन्छ, यी त जनताको माझमा जान सक्दैनन्। त्यसकारण यिनीहरू दुर्गा प्रसाईको राजासहित ल्याउने, राजा र धर्म दुइटै लिएर राख्दै पछाडि राप्रपाले आन्दोलन गर्न पाएन, दुर्गा प्रसाईको सडकमा मान्छे आएन, सम्बोधन भयो नि।
भयो।
अनि त्यस पछाडि गएर अर्को जेनजीहरूलाई अब परिमार्जित तरिकाले हामी संविधान संशोधन गरेर जाने, प्रत्यक्ष निर्वाचित कार्यकारिणीमा जाने वा प्रदेशलाई होइन शिकार खेलिदिने वा समानुपातिकमा होइन समानुपातिकलाई हटाइदिएर त्यसको लागि वैकल्पिक व्यवस्था गर्ने, यी कुनै एउटा व्यवस्था बोक्दै पछाडि जेनजीलाई पनि सम्बोधन भयो। अनि फेरि ढुक्कले राजकाज गर्न पाइन्छ भने पछाडि यिनीहरू त्यो पक्षमा जान्छन्। मैले अस्ति नै भनिसकेको छु, राजा अब बिहे गर्नलाई जाने भए, राजा यतिखेरसम्म आनन्दले बस्या, बिहे नगरेकी कुमारी भए, राजा बिहे नगरेकी कुमारीलाई जसले नि मान जान्छ नि त,
त्यो पनि राम्री।
राम्री। तपाईँलाई मैले अस्ति नै भनिहालेको छु होइन। अब यहाँ को जाने भयो? दुर्गा प्रसाई गइहाले, I love you भनेर लेटरै लेखेर उसले त खुलेआम बाहिरबाट ठोकिदिएका छन्, डाँडा निक्लेर I love you भनेर भनेको छ, सार्वजनिकको प्रेमपत्र छ होइन।
सार्वजनिक प्रेम पत्र।
अनि अब हकवाला फुपूको छोरो भनेको राजेन्द्र लिङ्देन, राप्रपा ऊ त हकवाला हो नि त, कस्तो त्यो त कबड्डी कबड्डी फिल्मको त एङ्राई भयो नि, लास्टमा बमगाजीले उडाइदिने भयो मामाकी छोरी
तर फ्लप भए। बमकाजी दुर्गा प्रसाई बनेर आए।
होइन। बमगाजी यहाँ शेरचन्द ओली कहाँ दुर्गा प्रसाई हुन्थ्यो,
ए
बुझ्नु भएन।
बुझेँ बुझेँ बुझेँ।
अनि अब यिनीहरू माघी विवाह यताबाट गर्ने भयो क्या।
समस्या त्यो कन्डिसन अब एउटा वातावरण त भनेको छ, एउटा है फेरि जम्मै मध्येको एउटा होइन
तर हेर्नुहोस् त, दुर्गा प्रसाद राजा भनेका थिए मलाई राजा ल्याउने खेलो सिकाउने केपी ओली नै हुन्, पटक पटक भनेका थिए।
हो त्यो हो। अनि धुन्धकारी अस्ति बेलुका गएको होइन भने
निर्मल निवास पुगे भनेर हल्ला चल्यो।
कस्तो, अनि एजेन्टको रूपमा गएका उहाँ नारद मुनि सीतामढी नेपाल पनि पुगे होइन त, प्रस्ताव बोकेर सीतामढी नेपाल गए होइन, नारदलाई पठाएको होइन।
फेरि काङ्ग्रेस फर्किन्छ कि फर्किँदैन राष्ट्रको मुद्दामा भन्ने
काङ्ग्रेसको त 60% त केन्द्रीय सदस्य आइसक्यो त, कस्तो कुरो गरे नि।
भनेको भोलिको दिनमा अब राज संस्था निर्विकल्प हुने देखियो नेपालको राजनीतिमा।
यिनलाई टिक्नका निम्ति त्यो चाहियो क्या, यिनको अनुहार त बिग्दैन।
तर वैकल्पिक शक्तिले बोक्छ कि बोक्दैन त्यो मुद्दा भन्ने प्रश्न छ।
कसको वैकल्पिक शक्ति? अब साह्रै रिस गर्ने, अरूलाई योसँग उसँग मतलब छैन, अरूलाई योसँग उसँग मतलब छैन, अरू जनतालाई। देशमा सुशासित हुनु पर्यो, नचाहिँदा कुराहरू सुन्नु नपरोस्। जस्तो 63-64 आम जनतालाई के थियो भने नि, दिनौँ मान्छे मरेको समाचार आउँदैन भने माओवादीलाई पनि भोट हालिदिने भनेर हाले हो नि त जनताले।
हो, परिवर्तन गर्ने शक्ति भनेर।
यो म होइन, यो चोरैलाई साँचो जिम्मा लगाइदिए पछाडि त कसरी चोर रहेछ हेरौँ न, चोरलाई नै साँचो जिम्मा लगाइदिए पछाडि कसरी चोर्दो रहेछ। यसलाई जङ्गलबाट लिएर गएर काठमाडौँमा लिएर गएर हालिदिए पछाडि सहरका माझमा राखे पछाडि यसले कुन चाहिँ रुखा जम्पिङ हान्दो रहेछ हेरौँ भने पछाडि बाँदर प्रवृत्तिमा निस्किएन धुन्धकारी जनताले पठाइदिए हो नि त।
चोरलाई साँचो दिएपछि ठग भयो।
हेर्नुहोस् है। अनि अब तपाईँको गणतन्त्रै भनेर भुत्तुके भएर मरेर हामी लड्छौँ भन्ने कसले? त्यही धुन्दिया कार्यकर्ताले होइन।
हो
धुन्देले जे भन्यो त्यही मान्छ त्यसले होइन। हिजो यो संसदीय व्यवस्था कुकुरको मासु बेच्नलाई खसीको टाउको राख्ने ठाउँ हो, यहाँ जानु हुँदैन भन्ने थियो, हो क्यारे भनेर जनता लड्या हुन्।
हो,
पछि आएर ढाडा टेक्ने टाउका हिर्काउने। त्यसकारण तपाईँहरू चिन्ता नगर्नुहोस् भन्नु, आफू गएर सांसद भइदियो, खाइदियो
प्रधानमन्त्री भयो 3 पटक।
होइन, खाइदियो खाइदियो धुन्देले। ती कार्यकर्ताहरूलाई होइन अग्रगामी छलाङ मारे भनेर सिंहको जस्तो बुद्धि लडाएको भनिदियो। बुद्धि त त्यसका मुक्तिया परिवारलाई मात्रै कल्याण गर्यो त्यसले, त्यो पनि पत्याइदिए। अब अहिले हाम्रो अवस्था साह्रै गम्भीर भएको र पश्चिमा राष्ट्रको हाबी भएर देश युक्रेन हुने परिस्थितिमा पुग्या हुनाले हामीले देशै नरहे कहाँ राजनीति गर्ने? त्यसकारण हामी त राष्ट्रवादी हौँ। राष्ट्रवादी भएको हुनाले राष्ट्रको रक्षार्थ माओवादी नेतृत्वले एकपटक फेरि बलिदान गरेको छ होइन। राजा स्वीकार गर्न अहिलेको नेतृत्व होइन बाध्य भयो। त्यो आम जनताका लागि भन्छ, ऊ आफू जोगिन लागि भनेर भन्दैन उसले।
देश बचाउनका लागि एक कदम पछाडि सर्ने निर्णय गरियो।
देश बचाउन आफू बाँच्न लागि त भन्दैन उसले, आफू बाँच्न लागि भन्दैन नि उसले, देश बचाउन लागि भन्छ।
भन्दैन।
भने पछाडि त्यसका कार्यकर्ताहरू होइन जे भन्थ्यो त्यही त्यसले हो हाम्रो सुप्रिमोले भनो भनिदिन्छ। धुन्देले त्यहाँ त्यो जमाईलाई लिएर गएर धुन्देगारी नै हो त्यो, त्यसले जाइदिइहाल्छ होइन।
त्यतिखेर तपाईँहरूले पनि भन्नुपर्छ प्रचण्डको बुद्धि फेरियो भनेर। अब
कहाँ फेरियो भन्छौँ हामी त, जानकारी भन्दैनौँ नि। यसको अर्को नयाँ नौटङ्की आयो भन्छौँ नि हामी, हामीलाई त जम्मै थाहा छ त, यो नौटङ्कीबाज हो होइन। हामीलाई यति पनि थाहा छ नि। यहाँ सुन्नुहोस् है, कस्तो थियो भने नि हामी केटाकेटीमा जिस्किन्थ्यौँ, अल्फाबेटहरू पढ्नु पर्थ्यो कि स्पेलिङ पढ भन्थे कि हामीलाई अङ्ग्रेजी पढ्दाखेरि। हामी त डाइरेक्ट चार कक्षा पुगे पछाडि एबिसिडी नै नपढिकन सेन्टेन्स हाने मान्छे नि त अङ्ग्रेजीमा। Good morning sir class IB, first time पढे अङ्ग्रेजी हाम्रो होइन। त्यहाँ आइबीमा गए पछाडि स्पेलिङ कन्ट्रोल गर्ने भन्ने गरेको थियो। जिओडी गुड गुड माने राम्रो असल भनेर पनि गरेको थियो होइन, गरे होइन हामीले।
हो हो,
हो त्यो बेला साथीभाइतिर जोक चल्थ्यो कि हाम्रो,
कस्तो जोक?
ए गाजाङगुजुङ आर अजिङ्गर
ए ए गजाङ गुजुङ आर अजिङ्गर।
आर अजिङ्गर हुन्थ्यो होइन, टिएनके टन्के भन्थ्यौँ, डी काचाकुचुक ची डेची हुन्थ्यो।
ए टिएन के टन।
हाम्रा स्पेलिङहरू त्यस्ता थिए। अहिले होइन लिजर्ड भनेर रहेछ लेख्या प्रचण्डको मुनि। अब हामी वज्र स्वाटा अङ्ग्रेजीमा लिडर पढ्थ्यौँ,
ए लिजार्ड लेखा रहेछ।
लिजर्ड लेखाएर रहेछ तल लिडर भनेर पढ्दै पछाडि शुद्ध अङ्ग्रेजी उच्चारण नभए पछाडि त भयो त नेता
चलाए देश 20 वर्ष।
घुमाएन। के लेखाएर रहेछ त्यसलाई
लिजार्ड तपाईँको भाषामा।
हो? मती कस्तो छ ठ्याक्कै लिजर्ड।
त्यस्तै।
हामीले लिडर भनेर पढिदिने मान्छे भएपछि के लाग्छ? एक आजङको जुङ्गार अजिङ्गर होइन, अनि लिजार्ड, लिजार्ड भने लिडर
अहिले हेर्नुहोस् त, अहिलेको सरकार काहीँ कतै डराएको हो कि काहीँ कतै आत्तिएको हो कि तिलमिलाएको हो कि जस्तो देखिएको छ। गृहमन्त्रीले अब सडकमा सङ्घर्ष होइन, आन्दोलन होइन, वार्तामा आउनुहोस्, टेबलमा आउनुहोस् भनेर दलहरूलाई भनेर भनिरहेका छन्। यो डर हो कि अब देशमा शान्ति स्थापना गर्न खोजेको
केही होइन। यो सरकार प्रवेश गर्दा दिन मूल गेटको चाबी झ्याप्पै खोसेर लिएर हिँड्यो होइन, सरकारले नै पुरै।
गृहमन्त्रीले?
अहिलेको जेनजी सरकार, यो सरकारले, सुशीला श्रीमानको सरकारले साँचो पायो घरको मूल गेटको, ख्वातै गएर छिरे। बेडरुम छ, बेडरुमको ढोका खुल्दैन, किचन छ, किचनको ढोका खुल्दैन, साँचै छैन क्या।
एउटा मूल ढोकाको साँचो पाए भित्र छैन।
पाए भित्र छिरिहाले। अब भित्र छिर्ने बित्तिकै न बेडरुम जान पाइन्छ, न किचन जान पाइन्छ,
गृहमन्त्रीलाई पुलिस सङ्गठनले टेर्दैन।
न टेलिभिजन लिएर जान्छ। अनि कतैले छिर्न नपाउने भएपछि घर मेरो के को खान पाइन्छ त? घरमा बसेर भोक लाग्दैन। छोडौँ त्यत्रो घर, नछोडौँ घरभित्र अड्सलाई नाउँ छैन
ए भनेको अहिलेको सरकारलाई यो सत्ता भनेको दिनभरिको शिकार कान्छा बाबुको अनुहार।
मात्र। त्यही सिधै बैठक कोठा जान पाउने भएको हुनाले कुर्सी छ, सिवाय नाम त्यति हो, त्यहाँभन्दा अरू केही भए मारिदिनु। पानी खानु पऱ्यो भने नि किचनको ढोका बन्द, एकछिन आराम गर्छु भने बेडरुमको ढोका बन्द, अब साथीभाइ लिएर आएर राख्छु भन्दा पाहुना कोठाको ढोका बन्द। अनि कहाँ भयो नि बैठक कोठा के छ? कुर्सी छ, के गर्नु? अनि बैठक कोठा अरू पनि आउँछन्, क्याउ क्याउ गर्छन्।
भनेको स्वागत नेपालले भने जस्तै सरकारसँग सत्ता छैन।
छैन सत्ता त खड्गे कहाँ शेरचन्द ओलीका हातमा सत्ता राखेर अनि यो कुर्सीमा गएर हुन्छ। अब प्रश्न भन्यो नि धुन्देलले, 26 गते मैले पनि सरकार बनाउने खेलमा बहस गर्न पाएँ, राष्ट्र जोगाउन र संविधान जोगाउनलाई मैले त्यो होमवर्क गर्न मैले पाएँ भन्छ धुन्दे
केपीले त्यही भन्छन्।
भने होइन। अनि खड्गेगिरी के भन्छ? त्यो धुन्धकारले भने जस्तो मैले सिफारिस गरे होइन भन्छ, मैले त निकासका लागि जसलाई दिए पनि हुन्छ पो भनेर भने त मैले सुशीला कार्कीलाई भनेर लेखेको छ र भन्छ, त्यसले पनि दिएकै हो रहेछ होइन। तर हामीलाई यथार्थ थाहा थियो होइन, न खड्गेले राजीनामा दिया हो न त्यो प्रदीप पौडेलले राजीनामा दिया हो, म दुइटै पत्याउँदिनँ भन्थेँ नि म होइन। न्यून भिजिबिलिटीको राजीनामा म पत्याउँछु, प्रदीप पौडेलले राजीनामा दिए भन्यो, लेखो सही गरो, बलीमा हाल्यो, हेलिकप्टर चढ्यो। खड्गेगिरीले राजीनामा अर्काले तयार गर्दा राजीनामा कलम धस्काइदियो, सिग्नेचर धस्काइदियो, हेलिकप्टर चढ्यो।
भनेको प्रधानमन्त्रीलाई सेनाले कोर्ट मार्शल गरिदिन्छ भन्ने डर थियो।
होइन होइन, क्या उसलाई कहाँ के जतिसुकै भयो भने ज्यानमा चाहिँ भयो भन्ने थियो, रिगल ढकाललाई पनि त्यसलाई पनि।
तर
बाचा नेपाल देखिन्छ भने देखो नेपाल,
अहिले त हल्ला त अहिले त सार्वजनिक भइसकेको छ। अब राष्ट्रपति नारायणहिटीभित्र थिए, प्रधानमन्त्री मकवानपुरमा थिए।
त्यो त हुँदै हो नि। काठमाडौँ नजिकै राखे त केटाहरू आइपुग्छन् भनेर लगाए त होइन उहाँ झुक्या, नत्र भनेन भने त्यसले ए बजिया खड्गेगिरी त्यहाँ नबोल्न यार, नगर न। यो भगवान् पशुपतिनाथले तिमीहरूको अपराध र सजाय बाँकी छ भनेर जिउँदो छोड्या हो। 5 मिनट ढिलो हुने ठाउँमा अहिले जनता छोरा 5 मिनट बालवाटार छिन ढिला भएको होइन, हेलिकप्टर ढिला भएको भए चाहिँ के गर्थ्यो अरे 5 मिनट?
हो, त्यस्तै मौसम सफा भयो, अलिकति मौसम खराब भएको।
न्यून भिजिबिलिटीले भने होइन, स्टार्ट गर्दा गर्दै प्लेनले पिकअप लिने बेला एकचोटि रिचेक गर्नु पर्यो भए खड्गेगिरीको हालत के हुन्थ्यो? भगवान् बन्दैन थियो, भगवान् बन्थ्यो खड्गेगिरी।
भगवान भन्थे कसरी?
कस्तो कुरो गरे नि, देशी विदेशी तत्त्व लागेर पुटिनसँग हात मिलाएर चाइनासँग गएर ठाडै लिपुलेक मागेर आएको हुनाले खड्गप्रसाद गिरीलाई विदेशी तब्काको मान्छेहरू प्रयोग गरियो, उसको ज्यानै लिइयो। राजा वीरेन्द्र पछाडि महेन्द्र के मदन भण्डारी पछाडि वीरेन्द्र, वीरेन्द्र पछाडि खड्गेलाई मारियो भनेर अहिले एमाले ब्रुङ ब्रुङ उफ्रिने पालिकै पछि शालिग बनाउँथे खड्गे, त्यो राष्ट्रवादी नेता भनेर त्यो बन्ला भनेर पशुपतिनाथले यसलाई सबैभन्दा माहिर सजाई 5 मिनट अगाडि हेलिकप्टर पुऱ्याएको, अर्थात् 5 मिनट ढिलो गरी जेनजी पठाएको बालुवाटार
महान नेता, राष्ट्रवादी नेता। तर अब आन्दोलनको चर्चा छ। दुर्गा प्रसाईले अब चाडबाड सकिए लगत्तै विशाल आन्दोलन हुन्छ, मिति मात्रै घोषणा गरेका छैनन्, आन्दोलन एकदम असम्भावित छ भनेर भनेका छन्।
गर्छन् गर्छन्, एकदम एकदम एकदमसँग हुन्छ।
फेरि अर्को रक्तपात, अर्को विद्रोह, अर्को सडकमा रगतको खोलो बग्ने हुन्छ।
कस्तो रक्तपात तपाईँले यस्ता 100 वर्षसम्म गरे आन्दोलनमा हामीले माओवादीले गरे बेला रक्तपात देखिया हो होइन?
अस्ति पनि देखियो जेनजी आन्दोलनमा।
जेनजीको आन्दोलन त यिनै रक्त पिपासुहरूले गरे आन्दोलन हो, त्यो मारे रक्त पिपासुले मारे हो नि त्यो।
दुर्गा प्रसाईको अबको आन्दोलन शान्तिपूर्ण हुन्छ।
हिजोका आन्दोलनहरू हामीले पञ्चायती व्यवस्था जाँदाखेरि पनि 23 जनाको मृत्यु वरण गरे, पछाडिको 19 जना, 19 दिनैमा 23 जना होइन, 46 सालमा 19 जना, त्यति होइन साजात।
हो।
अब बिचमा 17,000 त धुन्देले मारे, धुन्देले ओह्राल्दै नि त, ओह्राइदिए नि त मान्छे सत्ता खान्छु भनेर हिँड्या हुनाले उकास्या।
उकास्या।
अनि त्यसमाथि यहाँ फेरि ज्यान माराहरू नै सत्तामा थिए, आन्दोलनकारीहरू पहिलाका
गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेका थिए।
लिएर गएको थियो किला सेराटो अपरेसन। अनि सर्च के भनिन्थ्यो नि, कार्डनाइट सर्च के के भनिन्थ्यो नि त, अर्को एउटा थियो नि त्यो सर्च अभियानका नामबाट अब कतिवटालाई होइन माओवादीको नामको ट्याग भिराइदिने अनि सरकारले मार्ने, आतङ्ककारी भनिदिने।
आतङ्ककारी भन्ने।
रिस उठे पछाडि माओवादीसँग सम्पर्क गएकोमा भएको भने उसको आरा लिएर गएर पर्चा फालिदिने, अनि सेना गएर बाटोमा लिएर ठोकिदिने होइन। अनि भुइँसीको पैसा नतिर्या हुनाले पैसा माग्न आयो भने पछाडि सामन्ती बनेर भुइँसीको पैसा तिर्न पर्ने भुइँसाउ मार्ने माओवादी गाउँको अर्का भुइँसी उधारो लिएर आएर त्यो उधारो पैसा भुइँसीको पैसा ले भनेर माग्न आएको मान्छेलाई मार्ने माओवादी। 4 महिना चामा धान बेच्न हैसियत भएको गाउँमा अन्न छोराछोरी 3टी श्रीमती राखेर खेतबारी चलाएर अनि 2 पैसा कमाएको मान्छेलाई सामन्ती देख्ने माओवादी। वास्तविक सामन्त त अहिले देखियो नि त, धुन्धकारी, धुन्धकारीका त 25 अरब रुपियाँ पैसा त जल्यो त। अहिले के भन्छ धुन्धकारी?
भ्रम फैलाइयो भन्छन्।
भ्रम भइल्यायो। म तपाईँहरूको पक्षमा लागेर तपाईँहरूका एजेन्डाहरूलाई सपोर्ट गरेर चुनावमा जाने भनेर पहिला पार्टीबाट राजीनामा दिएर आएको मान्छे मेरै परिवारको सम्पत्ति शुद्धिकरण छान्ने भन्छ धुन्दे। अब उसका घरमा जले पैसा हो नि त त्यो त
हो।
होइन। अब उसले भन्ठाने होला अस्ति शेरबहादुरले को बुद्धि लडाएको होला, त्यसले सेरिया बुद्धि होइन।
एआईवाला।
धुन्दे यो गिरिबन्धु ओलीलाई प्रधानमन्त्री बनाए पछाडि त प्रधानमन्त्री खाइदिए, मेरो स्वास्नी जोगाइदिए।
ए प्रचण्डले चाहिँ के भन्न खोजेको त्यसमा?
प्रचण्डले म तिमीहरूको एजेन्डामा आउँछु, म माथि छानबिन नगर,
ए जोगिन खोजेका?
त्यहाँभन्दा अरू के जाने छ त्यसले?
यो आयोग बनेको छ नि अहिले भ्रष्टाचारीहरूका,
हुलमुलमा ज्यान जोगाउनु होइन, अनिकालमा बिउ जोगाउनु भन्या होइन।
भनेको अहिलेको आयोगसँग भागेका प्रचण्ड
को
आयोगसँग भाग्न खोजेका?
होइन, जसले जहाँबाट छाने पनि फसिन्छ थाहा छ। जोगिना निम्ति ओडार खोज्दै हिँडे, ओडार
भेटेला त ओडार अब।
टाउको लुकाउने ओडार कतिन्जेल भेट्छ, कतिन्जेल भेट्छ? गाउँले मात्रै चिनेन्जेल पो अर्कै गाउँमा गएर मागेर नि खान पाइन्छ, इमान्दार मान्छे हुन पाइन्छ। गाउँमा बापतिको आरोप लागे पछाडि अर्का गाउँमा गए पछाडि त सभापति हुन पाइन्छ नि त होइन। आफू जन्मिया गाउँको बापति, बसाइँ गएको गाउँको त सभापति हुन सक्छ मान्छे। अब धुन्धकारी भने त्यही हो। अनि जम्मै ठाउँकाले चिनिसके पछाडि अहिलेको सामाजिक सञ्जालबाट हेरेर खोजेर रेकर्ड राखिसके पछाडि अनि कसरी हुन्छ सभापति?
जे बोले पनि जसो गरे पनि अब काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूलाई चाहिँ जनताले विश्वास गर्नेवाला छैनन्।
कसले पत्याउँछ यिनीहरूको हो? त्यो तपाईँलाई थाहा छैन भने समुदायले उतिखेरै भनेको थियो कि नेपाली काङ्ग्रेसको बहुमत आए पछाडि
46 सालमा।
46 सालमा होइन। थारमा बसो माली गाई गोरु पो भ्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे होइन। ररले होइन करले सामन्तीहरूका डरले भन्नै पर्यो जय नेपाल, गरिबका छोरा गए नेपाल। गाइदियो त समुदायले होइन। भने पछाडि अब यिनीहरूलाई जनताले पत्याउँछ। अब कहिलेदेखि सुनेको छ कुरो?
चुनाव हुन्छ कि हुँदैन भन्ने चर्चा पनि छ अब।
अहिले हुँदैन, अहिले हुँदैन। मैले पहिल्यैदेखि भनेको छु, चुनाव हुने वातावरण छैन।
चुनावभन्दा अगाडि आन्दोलन हुन्छ।
चुनाव गर्नलाई, चुनाव ग्यारेन्टी गर्न जानलाई चुनावदेखि डराउनु पर्दैन थियो। खोइ जेनजीको जित्ने बहुमत आउने सदस्य तयार भए वैकल्पिक शक्तिले जनताको भोट पाउने हो यतिखेर
जीएनजीले त नेतृत्व देखाउनै सकेन त।
हो त्यो। अनि भोट भाङलाई ढ्वाङ्ग्रै छैन होइन, उसो त ढ्वाङ्ग्रो छैन नि त थाप्ने, ढ्वाङ नभएको जेनजी
छैन छैन। तर मिराजले पार्टी खोलिसके अब।
सुन न, के खोल्या छ अहिलेसम्म? हल्ला गरे हो होइन, हल्ला गरे हो।
यो तर्साएको त।
त्यो दुई चारजना मान्छेहरूले खर्च हाल्दिएर अनि स्टार होटलमा गर्दै पछाडि खर्च हाल्ने मान्छेले समानुपातिको एक नम्बर लड्काइहालौँला कि भनेर खोज्या हो, यही संविधान बाँचे पछाडि भनेर। त्यसकारण त्यो जेनजीको तयारी भएको छैन। त्यसकारण जेनजीलाई चुनावमा जाने को उठ्ने समस्या छ। भोट हाल्ने जनताले त्यसलाई हो
भनेको अबको चुनाव भनेको राज संस्था सहितको सरकारले गराउँछ।
होइन। अनि अर्को अब यी तिनटालाई जुन अहिले जुन दिन गयो त्यही दिन 24 गते भोट माग्ने जहिले गयो नि 24 गते, माघ 7 गते जानुहोस् कि फागुन 2 गते जानुहोस् जनता आँगना,
ए
जुन दिन गयो नि जनताले त त्यो भदौ 24 आज भनिहाल्छ, बिउजिने बित्तिकै भदौ 24।
ए गाउँ गाउँमा नेता भोट माग्न गयो भने लखेट्छन् अब।
जित्नलाई पो जम्मैले भोट हाल्नुपर्छ, मुख्य हुन त जम्मैले पर्दैन नि,
पर्दैन, दुई चारजना भए पुग्छ।
पूजा होइन। अनि भिडियो बनाइहाल्छ नि, भाइरल भइहाल्छ। 6 ठाउँ
छैन, कालो मोसो दल यिनीहरूले सिकाएको छन्।
यिनीहरूले सिकाएको छ। अनि यिनलाई पनि त्यहाँ जानु छैन। त्यसकारण त अनिखेर भन्दैछ त त्यो अर्को गिरिबन्धु ओलीले भने सुन्नु भएन, संसद पुनर्स्थापना गर्नुपर्छ, किन चुनावमा जाने भन्छ ऊ।
बिस्तारै बिस्तारै सबै पार्टी त्यही लाइनमा आउने देखिन्छ।
फैसला आएका दिन त हामीले त हाम्रो त इच्छा थिएन जेनजीको आन्दोलनलाई समर्थनै गरेर चुनावमा जाने भने हो, तर हामीले अदालतको आदेश मान्नुपर्छ, त्यसकारण हामी चुनावमा लाग्यौँ भनिहाल्छन् नि।
हेर्नु त, राजसभा जस्तो जनताले विकल्प सोचेको पार्टीको उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्रीसँग गएर अब संसद पुनर्स्थापनाको बाटोमा जानु उपयुक्त हुन्छ भनिसके स्वर्णिम वाग्लेले।
कसले? सुशीला श्रीमानलाई नै संसद पुनर्स्थापना नहुन्जेलसम्मलाई यो देश चलाइदेऊ भनेर स्टाफ नर्स नर्सिङ सेवाको लागि नियुक्ति गरिएको हो। अस्ति भने होइन मैले, सुशीला श्रीमान भने जेनजीको आन्दोलनले कोमामा गयो प्रतिनिधि सभा, त्यो प्रतिनिधि सभालाई निको भएर नआउन्जेलसम्मलाई त्यतिन्जेलसम्म केयरटेकर गरिदिनु भनेर राखिदिए।
दुर्गा प्रसादले त गम्भीर आरोप लगाएका छन्, सबै मन्त्रीहरू एनजिओकै हुन् भनेर उनले त प्रमाणित गरिसके।
त्यो त जम्मै एनजिओका, हिजोका पार्टी पनि एनजिओका हुन्, अहिलेका पनि एनजिओका भन्नु ठुलो कुरो भएन होइन। बाहिरबाट त कसले लाने नि,
त्यसो भने त सुशीला कार्कीको सरकार पनि हिजोको केपी ओलीको सरकार, पुरुष केपी ओलीको सरकार होइन, त्यही देखियो नि त।
एनजिओमा सङ्गठन छ, त्यो पदै पुरुष पद हो नि। यसको नाम टोपी, टोपी यो पोथी हो,
होइन
त्यही हो प्रधानमन्त्री भने नि। त्यहाँ स्त्रीलिङ्ग पुल्लिङ्ग लाग्दैन, त्यो उभयलिङ्गी हो, के भन्छ त्यसलाई?
भनेको अहिलेको सरकारलाई कहिले सत्ता छोडौँ जस्तो भएको छ।
छैन, सत्ता छोड्न त कसैलाई नि मन लाग्दैन। किसनजी जस्तालाई त गाह्रो भयो भन्थे, कहाँबाट लाग्छ सुशीला श्रीमानलाई? त लाग्दैन, लाग्दैन। तैपनि अब सुशीला श्रीमानको एउटा उपलब्धि भयो, महिला र पहिला,
इतिहास त बन्यो।
महिला र पहिला, यहाँभन्दा कति भुल्ने भयो अब हुँदैन केही। राज्य सत्ता नभएको कारणले गर्दा हामीले तत्कालै अवस्थामा उठाएका सवालहरूलाई नमानिदिएको कारणले उनी केयरटेकर हुन् भन्ने कुरा भयो। हामीले र जेनजीका भाइ बहिनीहरूले प्रतिनिधि सभा मात्र भङ्ग होइन, राज्य सत्तालाई संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्न सक्ने सहितको कार्यकारी अधिकार लिँदाखेरि धारा 76लाई निलम्बन गरेर अनि त्यस पछाडि गएर अनि संवैधानिक परिषद दुईटालाई निलम्बन गरेर सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्रीले मा निहित गराएर आफू सरक गएको भए र अत्यादेश ल्याउनु नपर्ने, अत्यादेश ल्याउनु नपर्ने गरी सुशीला श्रीमान गएको भएदेखि सुशीला श्रीमानलाई यो देश पुरै परिवर्तन गरेको पगरी गुथेर जान्थिन्। अब अहिले अर्काले उडाएको छत्री ओढेर जाने भए।
भनेको कम्तीमा पनि सुशीला कार्की नेतृत्वको सरकारले एक महिनासम्म चाहिँ 15 मुद्दामा सरकार चलाउनु पर्थ्यो।
एक महिना होइन, त्यो सुरु गर्ने बित्तिकै त ह्यान्डओभर गर्ने हो नि। त्यो चक्रपथको बाटो कलङ्कीदेखि कोटेश्वरसम्मको बाटो साँचो हस्तान्तरण गरे जस्तो होइन, अनि तिनगुनेदेखि सूर्यविनायकसम्मको बाटोको जापानी सरकारले साँचो हस्तान्तरण गरे जस्तो साँचो बुझाइदिए भइहाल्थ्यो नि। गर्नुपर्ने त्यो थियो, अब गरे छ के? अब गुणको बदला गुण तिर्दिनुहोस्। एकचोटि त मैले त्यत्रो गुण लाएँ, त्यही गुण लाएर अहिले प्रधानमन्त्री हुन पाएकी हेर्नुहोस् नानी भनेर रामचन्द्रले भने पछाडि दाइ तिम्रो गुण तिर्छु, तिहार अगाडि छ, दसैँ तिहारको अगाडि चाडपर्व अगाडि भन्यो, म दाइको गुण तिर्छु भनेर दाइको गुण तिर्न लाए त हो। रिगल ढकालको
तपाईँहरूले भन्नुभएको छ अब तपाईँ त चैत लागेपछि राजावादी बन्ने मान्छे, अब अहिले कार्तिकमै राजावादी बन्नुभएको छ।
मलाई त 5 महिना कुर्नै छ अझै।
अब आन्दोलन
अब कार्तिक यो मङ्सिर पुस माघ फागुन 4 महिना, 4 महिना 30 दिन बाँकी छ मलाई त।
भनिसक्नुभयो, अब आन्दोलन असम्भावी छ, जसरी पनि हुन्छ। तर अबको आन्दोलन
प्रतिनिधि सभा परिवर्तन भयो र शेरचन्द ओलीको हाबी रह्यो भने दुर्गा प्रसाईको आन्दोलनले छलाङ मार्नेछ, छलाङ छलाङ।
त्यो आन्दोलनले राजा ल्याउँछ।
अनि त्यसले चाहिँ फेरि जे भन्यो त्यही गर्छ। फेरि त्यसले आइसके पछाडि चाहिँ त्यो आन्दोलनले चाहिँ जे भन्यो त्यही गर्छ, त्यसलाई टेर्नु पर्दैन अर्काले भने।
अहिलेको सरकार भाग्ने स्थिति आउँछ, अस्ति नेता भागे जस्तै।
कुन यो सरकार किन भाग्नु पर्यो? हामी लड्दै लड्दैन नि। यो सरकारलाई लखेट्नु किन भने? ए बाबा, बाटा हिँड्दा बास बसिया मान्छेलाई तेरो घर यही हो भनेर जलाइँदैन क्या?
ए
बाटा हिँड्दा एक रात बास बसिया घर उसको हो त? हामीलाई अनि ठुलो गरे भनेर रिस गर्नु पर्यो हामीले?
दुई चार दिन हाम्रो घर रुङ्देऊ अब छोडिदेऊ भन्ने हो।
छोडिदेऊ भने मान्छेलाई कस्तो कुरो गरे नि। कुँडो पानीको व्यवस्था गर्नु होइन, घरको अनि बेलुका साँझाबत्ती बालिदिनु, बिहान कसरी लगाइदिनु होइन, दैनिक काम अरू काम गर्नु पर्दैन, खेतबारीको काम जे होला खेतला आयो भने लगाइदिनु होइन, घर आए पछाडि तपाईँले यी चल्लाचल्लीहरूलाई दाना पानीको व्यवस्था गरिदिनु, त्यो पनि खेताला लगाइदिनु।
चोर सर आउँछ कि हेरिदिनु।
तपाईँले त्यो व्यवस्थापन गर्नलाई एक महिना जति घर हेरिदिनुहोस् है, तपाईँ अन्त नगइदिनुहोस् भनेर जिम्मा लगाइदिए घर हो 2-3 महिनालाई। तीर्थ गएका तीर्थ 42 दिन लाग्छ नि चारधाम, चारधाम गएर फर्केर आउन्जेलसम्मलाई
तर हतार हतार गरेर अघि तपाईँले भने जस्तै यिनै दलका नेताहरू चाहिँ राजाको मुद्दामा गयो भने त फेरि त्यो पनि नहुने देखियो।
जान्छन् भने कस्तो त नहुने,
भ्रष्टलाई कारबाही कसरी हुन्छ त अनि?
त्यही कारबाही खानलाई त ती जान्छन् भन्दैछु म। जोगिनलाई हजुरलाई हामीले नागार्जुनमा जङ्गलमा बसेको जस्तो हाम्रो सम्पत्ति जोगाइदिनुहोस् हजुर भन्दै जाने हुन्। तपाईँ हाम्रो सम्पत्ति जोगाइदिने, हामीलाई जेल नपठाइदिने हो भने तपाईँलाई राजा हामी स्वीकार्ने भन्छन् क्या यिनीहरू?
त्यसो गर्दा फेरि पनि जेएनजीको माग कसरी पुरा भयो त?
राजा ल्याउनु पर्छ भने जेन्जी छैन।
जेएनजीको माग
अस्ति आन्दोलनमा त्यो जेन्जी छिरेको थिएन, त्यो जेन्जी चाहिँ गएको थिएन 24 गते आगो लाउन, उसो माग पुरा भएन।
भनेको फेरि पनि आंशिक जेएनजीको मात्रै माग पुरा हुने देखियो नि त।
आंशिक जहिले हुने नि त्यही हो नि, हुने नि त्यही हो नि, आंशिक जेन्जीको पुरा हुने त हो नि।
नेपालको इतिहास हेर्ने हो भने सम्झौतामा नगइकन आन्दोलन टुङ्गिएको अस्ति मात्रै हो, तर निचोड फेरि पनि सम्झौतामा गएपछि मात्रै आउने भयो।
कुन सम्झौतामा जानु पर्यो जाने हो र हामीहरू जस्ताले भेटाएको भए त पहिला वैधानिक सामन्तवादको दस्तावेज पर्र फालिदिन्थ्यौँ उतापट्टि, फाङलाङ पारेर फाङलाङ फुलाङ पारेर फुकाल्थ्यौँ हामी, पाना पाना च्यातेर झिक्थ्यौँ हामी। कुन कुन पाना राम्रो लाग्छ त्यही त्यही च्याप्दै बलीमा हाल्दै, जुन जुन पाना होइन त्यो फोहोर लागेको छ नि त्यही ख्वात ख्वात नालीमा हालिदिइहाल्थ्यौँ हामी त। अनि नयाँ पाना थपेर नयाँ कुरा थपेर अनि त्यस पछाडि गएर नयाँ किताब बनाएर निकालिहाल्थ्यौँ हामी।
भनेको अर्को कलर रिभोल्युसन सडकमा आउने बित्तिकै अहिलेको संविधानको औचित्य अब सकिन्छ।
कलर रिभोल्युसनको समय फेज आउट सिद्धियो त, त्यति चाँडो त्यसरी आउने चिज होइन त्यो, एक जुगमा एकपटक मात्रै आउँछ।
अब के रेभोल्युसन आउँछ? अब के
अब त जनताको पब्लिक रिभोल्युसन हो त्यो। अबको रिभोल्युसन पब्लिक रिभोल्युसन हुन्छ।
त्यो कस्तो किसिमको हुन्छ?
कलर रिभोल्युसन भनेको चाहिँ उतिखेर यहाँ होइन बिहान 7 बजे निस्क्यो होइन, भात खान आउनु फर्केर भातै नखाइकन ध्वस्त पारेर बेलुकालाई होइन पुरै जितेर आज भने होइन दिग्विजय गरेर आएँ भनेर बेलुका भात खान घर आइपुग्यो। कलर रिभोल्युसन भने त्यो हो।
अब पब्लिक रिभोल्युसन भनेको चाहिँ कस्तो हुन्छ?
पब्लिक रिभोल्युसन भनेको लक्ष्यसहित राखेर आएको छ,
ए
लक्ष्यसहित राखेर ल्याउँछ के के गर्ने भनेर
नेतृत्वसहित।
नेतृत्वसहित आउँछ। रिभोल्युसनले जित्ने बित्तिकै प्रधानमन्त्री को भनिरहनै पर्दैन। बहुमत प्राप्त संसद दलको नेतालाई ठाडै खड्गीलाई विद्या भण्डारीले नियुक्ति गरे जस्तो नियुक्ति गरी आउँछ।
If but केही पनि हुँदैन, कमा पनि भएन।
केही नै हुँदैन, त्यो मतलबै छैन। त्यो परेबाट पहिले नमस्कार गरे हुन्छ,
पुरै जनताको मेन्डेट हातमा बोकेर लिएर आउँछ।
आउँछ आउँछ। कलर रिभोल्युसनमा चाहिँ देखिँदैन, जता आएर त्यतै नेतै नेता देखिन्छ होइन। जिम्मा लाउने खाले नेता को हो भन्दाखेरि बेलुका त्यो उही तपाईँलाई थाहा छ नि, एक दिनको विवाहको निम्ति, विवाहको दिन निम्तो आयो भने त्यो दिन जोसुकै पनि जान भ्याउँछ। सप्ताह र किरेपुत्री बसेका ठाउँमा किरेपुत्रीको 10 दिन, सप्ताह लगाएको ठाउँको 7 दिन, भोलि जाउँला भोलि जाउँला भन्दा भन्दै जानै भ्याइँदैन।
तर बोधराज सर, यति बेला चर्चा छ रवि लामिछाने जसरी काठमाडौँको अदालतबाट छुट्दै गर्दाखेरि एउटा शब्द बोलेका थिए, गेट रेडी फर रेभोल्युसन, र त्यसको करिब एक हप्ता पछाडि चितवनमा ठुलो कार्यक्रम थियो। त्यो कार्यक्रममा उनले भ्रष्टको पर्दाफास मात्रै गर्दै थिएनन्, उनी राज संस्थाको मुद्दामा जाँदै थिए, यानि कि त्यो गेट रेडी फर रिभोल्युसन त्यहाँबाट खोल्दै थिए भन्ने चर्चा यति बेला राज संस्थाको मुद्दा जागेसँगै फेरि सुरु भएको छ।
अहिले त्यो त्यो मैले भनेकोमा त्यतिखेर म आफैले पनि भने हो, गेट रेडी टु रिभोल्युसन भनेर भनेको थियो।
तपाईँलाई के लाग्छ?
तत्कालीन अवस्थामा सडकमा भएको रेभोल्युसन भनेको राजासहितको होइन, राजा फर्काउने भन्ने रेभोल्युसन छ, त्यसमा लाग्छन् भने पछाडि मैले त्यो दिन भनेको थिएँ। 15 गतेको आन्दोलन दुर्गा प्रसाईको ठाउँमा मान्छेको व्यक्तिको हत्या नभएको थियो भने र त्यो आन्दोलनले दोस्रो दिन मूर्त रूप लिएको थियो भने रवि लामिछाने पोथी
ए त्यसै दिन राजावादी बनेर आउँथे
हो के भाले भाले त्यो दिन भाले होइन, पोथी पोथी लिङ्ग परिवर्तन गर्ने पोथी।
बाले।
त्यो आन्दोलनमा प्रश्न चिन्ह उठ्या हुनाले रवि लामिछाने भाले होइन, गणतन्त्रवादी। पछाडि त राजाकै बादमा हामी गणतन्त्रवादमै बस्छौँ भनेर चितवनको आन्दोलनमा भने होइन त, होइन, संविधानको रक्षार्थ गणतन्त्र तिमीहरूले के जोगाउँछौ, हामी जोगाउँछौँ भने होइन।
तर उनले पार्टी बचाउनका लागि त्यो बोले भन्ने चर्चा सुरु भएको छ नि अहिले।
भाले सुन्नु सुन्नु भाले। अब भाले हुँदा हुँदै पनि जाके पछाडि त्यो पहिला लिङ्ग छुट्या थिएन भनेको थियो, मैले बोले शब्द त हो नि, देखाइदियो होइन, तल्लो वस्त्र खोलेर
देखाइदियो।
भाले कि पोथी के छुट्यायो होइन, थाहा पायो होइन, देख्यो होइन, टिकटक भनेको छ होइन। मैले त्यही दिन भनिदिएको थियो त। गणतन्त्रको पक्षमा उभिएर बोलिसके पछाडि रवि लामिछाने भाले नि रहेछ थाहा पायो होइन तिमीहरूले, तलको वस्त्र खोले पछाडि त थाहा पायो नि त, भाले नै रहेछ होइन भनेर भने होइन मैले, ऊ भाले नै हो। अब तपाईँको मैले भने नि, यो देशका व्यक्तिहरूले, राजनैतिक दलहरूले कुनै पनिले कुनै पनि क्षण आफ्नो पार्टीको सिद्धान्तमा नयाँ एउटा ट्विस्ट थपिदिनलाई कति बेर पनि लाग्दैन, जहिले पनि हालिदिन्छन्।
भनेको रविले जेलभित्रैबाट राजा बोलिदिन सक्छन् अब।
आदर्श छैन, सिद्धान्त छैन, विचार छैन, यी सबै पोलेर खाइसकेका छ तिनटै चारवटा दलले। अब पाँचौँ दलले के भन्छ, यथास्थितिवाद भन्ने विचार नै अहिलेको उत्तम विचार हो, समयले जे माग्छ त्यही पस्किन सक्ने मान्छे नै चतुर हो भनेर अहिले नयाँ चाणक्य शास्त्र लेख्नुपर्ने अवस्था छ।
आछ।
अनि यी नवचाणक्यहरू हुन् यी
रवि बालेन अर्कोहरू भनेका।
होइन र शेरचन्द ओली लिजडहरू
ए यो त पुरानो चाणक्य हो नि, नयाँ चाणक्य त नयाँ आएका छन् नि।
होइन, पहिलाको चाणक्य भनेको छु नि म अहिले 2500 वर्ष अगाडिका चन्द्रगुप्त मौर्यका पालाका
चाणक्य नीति लेख्नेहरू।
आज चाणक्य नीति लेख्ने आचार्य होइन हो। तिनको चाणक्य पछाडि अहिलेका चाणक्य चाहिँ यी हुन् क्या।
त्यसो भने रवि बालेन अर्को के हुन् त?
अब तपाईँको ए परिमार्जित स्वरूप गुरु पो एउटा हुन्छ त, चेला त अस्वस्थामा
ए भनेको एडभान्स चाणक्य।
चाणक्य। अनि कस्तो कुरो, परशुरामका चेलाहरू को? भीष्म पितामह अनि द्रोणाचार्य अनि त्यसपछि अर्को कर्ण, परशुरामकै चेला होइन
हुन्।
होइन? राम पनि परशुरामकै चेला हुन् हुन्छन्।
भनेको अहिलेको पुस्ताले पनि देशको राजनीति परिवर्तन गर्न सकेन भने
हो, तपाईँले त छ नि त्यो फ्याकल्टी हुन्छ नि इन्जिनियरिङमा, गोल्ड मेडलिस्ट भनेर कतिचोटिलाई भन्ने, कतिजना छन्?
वर्षपछि आउँछन्।
वर्षपछि आउँछन्। त्यही हो,
कसलाई विश्वास गर्ने कसलाई नगर्ने, को साँच्चै गोल्ड मेडलिस्ट हो, कसको कति ज्ञान छ।
त्यही हो, हो गोल्ड मेडलिस्ट हो। गोल्ड मेडलिस्टमा होइन, सुरुमा हाम्रो स्कुलमा होइन, हाम्रो स्कुलमा जम्मा 7 के 3जना मान्छे भए, म थर्डबाट पहिला बाहिर त परेकै छैन भन्नु के,
ए जम्मा 3 जना छन्।
3जना छन् होइन। दौड प्रतियोगितामा म होइन फर्स्ट हुन मात्रै नसक्या हो, अनि कतिजनाले भाग ल्यायो भने 2जनाले,
सेकेन्ड भए।
सेकेन्ड मै हो। हारे नि सेकेन्ड हुन्छु भनेर त हरिवंशले के वा गाउँखाने कथामा भनेकै छ। व्रत नगर है, व्रत नगरा, तँसँग डराएर हिँड्न पर्ने छैन, हद्दो भएस दोस्रा आउला होइन भन्थ्यो क्या प्रहसनको पात्रले मदन कृष्णले। हारिहाल्यो नि दोस्रो भइहाल्छु,
जनताले भोट दिए प्रधानमन्त्री बन्छु, धेरै दिएनन् भने पनि संसद त भइहाल्छु।
संसद भइहाल्छु। धुन्धुकारीले अहिले मागेको छ नि त पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर
त्यो भने त फेरि प्रधानमन्त्री खाने दाउ के हो त?
होइन, बाउ छोरीलाई संसद ढुक्क, पुरुषमा आफू महिलामा छोरी,
ए नेपोटिजम।
अनि 2 लाख भोट आउने बित्तिकै समानुपातिकमा 2जना परिहाल्यो नि, 2जना परे पछाडि बाउ छोरी ढुक्कै,
पार्टीले 3 लाख ल्याउनु पर्यो।
पार्टीले 3 लाख भोट हाले पुग्यो। वाहियात गफ। हो, समानुपातिकमा श्रीमती पातिक बनायो, समानुपातिकमा सबैभन्दा बढी बिक्री गरौँ भनेर समानुपातिकबाट आउने त दर्जाको त्यही दर्जाको मान्छे त्यहीको मान्छेहरूलाई कोटा खाली राखेर त्यसबाट प्रत्यक्ष जिताएर ल्याउनुपर्छ भन्ने अडान बोक्ने मान्छे हामी। दलितहरूबाट 10वटा देशभरि कुन कुन क्षेत्रमा गोला प्रथाबाट हाल्ने तीबाट दलित उठाएर ल्याउने, पढे लेख्या दलित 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 मध्येबाट एउटा दलित जितेर आयो भने कम्तीमा भाषण गरेर जनताको अगाडि जनतालाई चित्त बुझाएर जनताको प्रतिनिधि जनताको भोटबाट आउँछ त।
भनेको देशैभरिका 165 निर्वाचन क्षेत्रमा कति पर्सेन्ट हो त्यति पर्सेन्ट छुट्याइदिने,
कतिजना दलितको सङ्ख्या कतिजना, त्यतिवटा दलितमा दलित कोटा मात्रै दलित मात्रै भिड्छ त्यहाँ, पाउँदैन होइन, कोटै त्यही हो।
अरू भिड्नै नपाउने। भनेको निर्वाचन।
तर एमालेको दलित आयो कि त्यहाँ, काङ्ग्रेसको आयो कि माओवादीको आयो, पछाडि काउन्ट गर्छ केन्द्रलाई बहुमतको लागि, तर तिनीहरूबाटै आयो नि त। महिला कोटामा ढ्याके लाएर 25वटा जिल्लाका 165 छ होइन, 165मा 50 अनि कति भन्दाखेरि 50 भने पछाडि 16 तिहा 17 तिहा 51 18 तिहा 20 तिहा 60 20 21 22 होइन, 22जना, 22वटा र 50 22 70 72वटा, 70वटा क्षेत्रबाट हरेक पहिला 70 अर्को 70 अर्को 70 3-3 वर्षमा रोटेसन हुने गरी त्यहाँ महिला मात्रै भिड्ने, पालिकामा वडाध्यक्ष सदस्यलाई जस्तो
तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै व्यवस्था भयो भने त पूर्ण समानुपातिक हुँदा पनि भयो।
हुँदैन। त्यो कहिले पनि हुँदैन पूर्ण समानुपातिकता। त्यो त बेची खाऊ र आफू जोगाऊ भन्ने मात्रै अभियान हो क्या। जनता
संसदसँग अधिकार नभएपछि के फरक पऱ्यो र?
कसले त्यसो गर्नु साटो त चुनाव किन गर्नु नि? बोलाएर गोला प्रथाबाट जम्मै आउँछ, गोला टिपाए भइहाल्यो नि, हल्ला नगर्ने भयो त लोकसेवाबाट ल्याए भइहाल्यो नि। त्यो त हुँदैन।
संसदले कानुन मात्रै बनाउन पाएपछि त
जनता हो कानुन मात्रै बनाउने भयो भने त्यो संसद जनताको माझमा गएर जनताको समस्या सुनेर त्यो समस्याको समाधानको उपाय लिएर सदनमा जानुपर्छ। जनताको समस्या यदि कानुनले पुरा गर्दैन भने कानुनै संशोधन गरेर भने पनि पुरा गर्नुपर्छ। त्यसको लागि पो डेमोक्रेसी। यहाँ त खड्गप्रसाद गिरीको लागि डेमोक्रेसी भयो। खड्ग गिरीले के गर्यो? जनता आफ्नै पैसा खानुपर्छ भने भ्रष्टाचार गरेर जेल जानु पर्ला भनेर ऐनै संशोधन गरेर कपलकै खाइदियो। यतिमा ऐन चेन्ज गरेर खायो, गिरिबन्धुमा ऐन चेन्ज गरेर खायो, अनि त्यस पछाडि गएर नीतिगत भ्रष्टाचार गरेर खायो, हो, एयरपोर्टमा जग्गा पहिला किनेर खायो, हो, पोखराको र त्यो भैरवा विमानस्थलको पहिला 3 लाख रुपियाँ बिघामा जग्गा किन्यो, राज्यले 10 लाख रुपियाँ कट्ठाका दरले किनिदिने भने पछाडि आफूले जनताले 3 लाख किन्यो जनतासँग, वास्तविक जग्गाधनीले बिघाको 3 लाख पायो।
अरू पैसा बिचौलियाले पायो।
अनि बिचौलिया यिनीहरूले खाएको नि, बिचौलियालाई त आधी पाउने त हो नि। बिचौलिया त जस्तो बतासे भट्टराईले काफ्ले चौरको जग्गा, काफ्ले चौर होइन, पाथिभरा केबुल कालमा त्यहाँ 7 लाखमा जग्गा किन्यो, जम्मा 29 करोडमा राज्यलाई बेचो, के चन्द्रागिरीलाई बेचो, हो हो किन्यो कतिमा?
पाथिभरा केबुलकारको विवाद त्यहीँबाट सुरु भयो, जड त्यही हो।
7 लाखमा। जनताको जग्गा त 7 लाख किन्यो नि, बेच्यो कतिमा?
हो,
29 लाखमा। हो हो।
विवाद त्यहीँबाट सुरु भयो।
अब त्यो मध्ये 29 लाख मध्ये 7 लाख कटाएर त्यसले किने 7 लाख नि होइन, फेरि त्यो किन्दाखेरि उसले 50 लाख 70 लाख किन्यो होला, मालपोता रजिस्ट्रेसनमा 7 लाख हालो, बेच्दाखेरि 29 करोडमा बेचेन उसले, 29 करोडमा पैसा उसले 15 करोड लियो होला, 14 करोड रुपियाँ पैसा त हाम्रो कसलाई यो चन्द्र ढकाललाई दियो होइन। अनि चन्द्र ढकालले त उसले त 29 करोडको रजिस्ट्रेसन रासो बुझायो। अब 29 करोडको 70% ऋण बैङ्कले दिलाउँछ उसलाई होइन। अनि 15 करोडमा किने जग्गाबाट उसले त्यही जग्गा धितो राखेर 24 करोड ऋण पाउँछ होइन। अनि उसले केबुल कार चलाउँछ, नाफा लिएर आउँछ।
वर्षै पछि आइरहन्छ, महिनै पछि खल्तीमा, दिनै पछि।
हो, यो खुरापातपूर्ण तरिकाले पाथिभरा माथामाथि बिजनेस गरे हुनाले त्यहाँका मान्छे उर्ले भएको त कुरो यो हो नि त।
भनेको
असमण कहाँ जाने? मैले किन्दाखेरि 7 लाख चलेको थियो, मैले 7 लाख किने हो।
योभन्दा अगाडिको सरकार नै बिचौलियाको भूमिका खेल्थ्यो।
अनि खेल्थ्यो, उसको कामै how to कमाऊ। त्यो सरकार how to कमाऊ भने हुनाले हामीले त्यो सरकारलाई त्याग्यौँ, यो काम छैन हामीलाई, अहिले मान्छे उराल्ने यही हो भनेको थियो।
विद्रोह त्यहीँबाट सुरु भयो।
सरकारमा सिंहदरबारभित्र सिंहदरबारमा हप्ता असुली हुन्थ्यो, नेताका छोराहरूले हप्ता असुली गर्थे मन्त्रालयबाट,
मन्त्रीले गर्थे भन्नुभएको छ यहाँले त।
मन्त्रीको त किस्ता बुझाउने, मन्त्रीले हप्ता बुझाउँथे, किस्ता बुझाउँथे, हप्ता बुझाउँथे। अनि बिचौलियाले त्यहाँबाट निर्णय गराएर जनता ठगेर पैसा कमाउँथे। यो सबैको संरक्षण शेरचन्द ओलीले गर्थ्यो। त्यो भए पछाडि यी जम्मैलाई एकै ठाउँमा राखेर यिनीहरूको एउटै विचार, सिद्धान्त, आदर्श सब एउटै हो है, how to कमाऊ।
त्यसको अन्त्य भयो।
त्यो वैधानिक सामन्तवादको अन्त्य भयो भनेको कारण त्यो वैधानिक सामन्तवाद भनेको छु मैले त्यसलाई। सुन तस्कर गर्न दिने, दिनको 150 125 लाख लिने, मान्छे उडाउन दिने, दिनको 50वटा लाख लिने,
वैधानिक सामन्तवाद नीति नै बनाउने
जसले किस्ता रोक्छ त्यसको समाउने
समाउने।
होइन। किस्ता रोकिए पछाडि चाइना जाँदै गर्दाखेरिको डलर भेटिया हो,
किस्ता रोकिए पछाडि सुन भेटिया हो।
किस्ता रोकिए पछाडि सुन भेटिया हो, किस्ता रोकिए पछाडि उही बैङ्कले के किस्ता रोकिए पछाडि गाडी तान्न आउँछ होइन, सर र गएर किस्ता बुझाइदिए पछाडि गाडीको साँचो दिइहाल्छ, फिर्ता लिएर आएर हिँडे भइहाल्यो नि। गाडी चुक्ता गर्नु पर्दैन बैङ्कमा, पर्छ?
पर्दैन, किस्ता बुझाइ पुग्यो।
किस्ता बुझाइदिए पुग्यो नि। हो, त्यही भएको हुनाले यी जम्मै तस्करहरू माफियाहरूको होइन त्यो खेतालो भेटिन्थ्यो, साउ भेटिँदैन थियो। साउ भेटिँदैन, भेटिँदैन, स्वयं साउ आफै हुन्छ त अनि कसरी भेटिन्छ?
राज्य नै साहु भएपछि कसको के लाग्छ?
अनि कसो केही लाग्छ, साउ भेटाउँछ, खोज्नु पर्ने स्वयंै साउ हो। मोबाइल हराएर खोजेको, मोबाइलको टर्च बालेर खोज्दाखेरि काहीँ खोज्दा नि मोबाइल भेटिएन भने जस्तै कुरो हो।
ए मोबाइल हरायो अनि मोबाइल
मोबाइल कहाँ राखेँ भनेर झुकिएछु, त्यस पछाडि खोजेर हेरे बत्ती गहिरो थियो, अँध्यारो थियो, अनि मोबाइलको टर्च लाइट बालेर खोजेँ, कति खोज्दा नि भेटिनँ भने जस्तै कुरो हो त्यो।
मोबाइल हातमै छ।
मोबाइल हातमा छ।
ल सर, समय दिनुभयो संवादमा धन्यवाद यहाँलाई।
हस्त नमस्कार।